नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा विश्व राजनीतिमा देखिएका अनेक किसिमका उतार चढाव र त्यसले नेपाली राजनीतिमा पारेको प्रभाव र बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। विश्व राजनीतिमा अनेकन घटना परिघटना देखिएका छन्, नेपालको राजनीतिमा पनि त्यसका प्रभाव र बाछिटाहरू प्रष्टै देखिएका छन्। नेपालको राजनीतिमा चाहे संसदभित्रको किचल होस्, चाहे गृहमन्त्रीमाथि लागेको आरोप होस्, त्यस सँगसँगै व्यवस्था परिवर्तनका लागि आन्दोलनको दौरानमा आन्दोलनमा गरमागरम अवस्थामा पुगेको देश होस्, छरछिमेकका कुरा होस्, राजनीति तातेको अवस्थामा छ। यसले के सङ्केत गर्छ, अब कता जाँदैछ? नेपाल मात्रै होइन, विश्व राजनीति नै एक प्रकारले ध्रुवीकृत हुँदैछ। यो विषयमा आजको चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष समेत रहनुभएका विश्लेषक भरत दाहालसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँले लामो समयदेखि प्रक्षेपण गर्दै आउनुभएको राजनीति, यहाँले विश्लेषण गर्दै आउनुभएको राजनीति ठ्याक्कै त्यस्तै देखिन्छ कि हामी निकै ठुलो परिवर्तनको सङ्घारमा छौँ। त्यो पनि यहाँले भन्नुहुन्छ अस्तित्वको लडाइँ हो, अब एउटा सकिने र एउटा रहने हुन्छ, होइन भने एउटाले र अर्कोले नेगोसिएसन गरेर मिल्ने अवस्था देखिँदैन भन्नुहुन्छ। यो अवस्थामा अहिले विश्वको राजनीति जसरी अगाडि बढिरहेछ, छरछिमेकमा जुन किसिमका घटनाहरू देखिराखेका छन्, यी सबै घटनालाई एउटै बास्केटमा राखेर हेर्दा यहाँ के देख्नुहुन्छ अहिले यति बेला चाहिँ मैले यहाँबाट सुरुवात गरेँ।
यो कस्तो छ भने जस्तो विश्वको यो जो टकराव छ
हजुर
यसले निकै ठुलो उथलपुथल ल्याएको छ र विस्फोट त्यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ एकदमै कमजोर कडीहरू छन् अथवा जुन क्षेत्रको भूराजनीति एकदमै कमजोर छ, तरल छ, अथवा जुन ठाउँमा अन्तर्राष्ट्रिय शक्तिहरू बढी खेलेका छन्, विस्फोट हुने त्यहीबाट हो।
हजुर
जस्तो हामी चाहिँ पहिले चाहिँ युक्रेन हेऱ्यौँ, त्यो एउटा क्लाइमेक्स थियो। जस्तो नेटोले रुसको घेराबन्दी गर्न अथवा रुसीहरू विरुद्ध जुन अत्याचार गरे त्यसको पराकाष्ठा थियो युक्रेन द्वन्द्व। त्यसपछि हामीले चाहिँ गाजा हेऱ्यौँ, इजरायलले चाहिँ तपाईँको फिलिस्तिनको लडाइँ हेऱ्यौँ र त्यो नटुङ्गिँदै त्यो प्रक्रिया अब दक्षिण एसियामा चाहिँ सिफ्ट भएको मैले देख्छु। किन भन्छ भने जस्तो यो पश्चिमी शक्तिहरू कहाँ छन् अहिले भन्छ भने यो जो द्वन्द्वहरू हुन् एउटा मल्टी फ्रन्ट वार भन्छ नि, एउटा धेरै मोर्चाहरूमा चाहिँ युद्ध सुरु गरिदिने ताकि उनले आफ्ना दुश्मन भनेका शक्तिहरू सबैतिर इन्गेज हुन्, केन्द्रीकृत, जस्तो उनको विरुद्धमा केन्द्रित नहुन्।
हजुर, केन्द्रीकृत हुन नसक्नु।
जस्तो यति बेला आर्थिक युद्ध चलिरहेको छ, जस्तो सामरिक युद्ध चलिरहेको छ, राजनीतिक वर्चस्वको युद्ध चलिरहेको छ, त आफ्ना विरुद्ध जो शक्तिहरू लागेका छन् तिनलाई चाहिँ स्थानीय अथवा उनको वरिपरि इन्गेज गर्नुको निम्ति यो मल्टी फ्रन्ट वारको कन्सेप्टमा अमेरिकनहरू अगाडि बढेका छन्। त्यो बाइडेनकै पालादेखि त्यसैको लक्षण चाहिँ तपाईँको दक्षिण एसिया चाहिँ त्यो लक्षणको रूपमा दक्षिण एसिया देखिया छ। जस्तो दक्षिण एसियामा के भयो भन्छ भने विशेष गरेर अमेरिकनहरू उनले सबभन्दा ठुलो र स्थायी शत्रु समस्या घोषणा गरेको चीनलाई खलबल्याउनु पर्यो। चीनलाई खलबल्याउनुको निम्ति जस्तो यो क्षेत्रमा उनीहरूले एउटा एयरबेस खोज्दै हिँडेका थिए। अफगानिस्तानबाट भागेपछि उनले एउटा काहीँ बस्ने एयरबेस खोजिरहेको थिए। इमरान खानले नदिएपछि त्यहाँ कु गराए। त्यसपछि चाहिँ शेख हसिनाको केस भयो, त्यहाँ पनि उनले भनेका थिए, एयरबेसै मागेका थिए। एयरबेस नदिने हो भने तिमीले चाहिँ सहज ढङ्गले सत्ता चलाउनु सक्दिनौ भन्ने चाहिँ उनले धम्की पनि दिएको कुरो उनले भनिन्। अब पश्चिम बङ्गाल के अरे चाहिँ बङ्गालको खाडी वरिपरि एउटा क्रिस्चियन राज्य स्थापना गर्ने उनको चाहिँ त्यो मिसन पनि त्यो शेख हसिनाले सार्वजनिक गरेकी थिइन्। र त्यसपछिका घटनाहरू के भन्छ भने पहलगाम घटना भयो।
ए त्यसैको कडी हो पहलगाम,
त्यसैको कडी हो, त्यसैको निरन्तरता कहाँबाट भट्काउने भन्ने लागिरहेछन्। पहलगाम भयो, पहलगाम चाहिँ तपाईँको अमेरिकनहरूले गराए, यसमा पाकिस्तानको हातै छैन, पाकिस्तानको हात छैन। तर अमेरिकनको रणनीति के भयो भन्छ भने, अमेरिकनको रणनीति के हो भन्छ भने तपाईँको के अरे पाकिस्तान र इन्डियाका बिचमा युद्ध गराइदिने, त्यो युद्ध गराइपछि चिन फस्छ, चिन अटोमेटिकली फस्छ। किन एउटा पाकिस्तान त इन्डियासँगको चाहिँ सम्बन्धमा पाकिस्तान दीर्घकालीन एउटा नै चिनको मित्र भयो, साझेदार भयो,
शत्रु नै हो। ए हजुर, भारतको त अब जन्मजात शत्रु भयो
जन्मजात शत्रु भयो। अर्को चाहिँ चिनको 60 अरबको लगानी छ पाकिस्तानमा, त्यो डुब्न नदिनेको निम्ति पनि चिन त पाकिस्तानको पक्षमा त उत्रिनै पर्छ।
पाकिस्तानमा।
चिन उत्रियो भने भारतसँग युद्ध हुन्छ। उनले त्यो चाहिँ तपाईँको योजनामा त्यो पहलगाम घटना घटाए, तर त्यसमा सफल भएनन्, त्यसमा उनीहरू सफल भएनन्, प्रत्युत्पादकै भयो। त्यहाँ त्यो गराएर उनले हात हाल्न खोजे, जस्तो ट्रम्पले मैले युद्धविराम गराएँ भने,
त्यो के थियो वास्तवमा, त्यहाँको सत्यता के थियो? यहाँ धेरै भ्रम छरिए।
होइन युद्धविराम यस्तो हो, युद्धविराम ट्रम्पले गराएको होइन, तर अमेरिकनसँग चाहिँ सहयोगीले मागेका हुन्।
इन्डियनहरू डराए कहाँ हुन्छ भने जस्तो पाकिस्तान चिनिया फाइटर जेटले जब राफाल खसाल्यो, खसालिसकेपछि इन्डियनहरू अत्तालिए। राफाललाई त यिनले बडो अचुक चाहिँ फाइटर जेट भन्ने प्रचार गरेका थिए, अत्तालिसकेपछि त्यही मौकामा उनले प्रेसर खडा गरे। अब पाकिस्तानले सिद्ध्याउँछ, परमाणु बम पनि हान्छ, दुनियाँभरि कुरा गरे होलान्। यिनीहरू युद्धविराम गर्न तयार भए, तर घोषणा उनीहरूले पहिले गरिदिए।
अमेरिकाले गर्यो।
घोषणा अब हामीले गरायौँ भने पारे। अनि त्यो एउटा सङ्केत थियो। जस्तो अब ट्रम्पले युद्धविरामको घोषणा गरिसकेपछि चीन तर्स्यो, चीनले त बुझ्यो अमेरिकाले यो क्षेत्रमा आफ्नो उपस्थिति देखाउन खोज्यो होइन, युद्धविरामको घोषणा गरेर। अब इन्डिया पनि अमेरिकाको मद्दत लियो, त्यो उसले बुझ्यो। त्यसपछि युद्धविराम भएको 3 घन्टामै पाकिस्तानले हमला सुरु गर्यो, युद्धविराम भङ्ग भयो। भङ्ग भएपछि अब अमेरिकाले बुझ्यो। अमेरिकाले के बुझ्यो भन्छ भने अब यो चिनिया निर्देशनमा पाकिस्तानले युद्धविराम भङ्ग गर्यो, अब युद्ध पूर्ण युद्धमा गयो भने यसले चाहिँ अप्ठ्यारो पार्छ, निकै अप्ठ्यारो पार्छ भनी गइसकेपछि उनीहरूले इन्डियनहरूलाई चिनियाहरूसँग भन अर्को उपाय छैन, अब रोक्ने अर्को उपाय छैन भनेपछि तपाईँको अजित डोभाल, जयशङ्करहरू लागेर चिनियासँग कुरो गरे, विदेश मन्त्रीसँग, र चिनले पाकिस्तानलाई रोकिदियो। त्यसपछि भएको युद्धविराम हो यो।
तर यसलाई अलिकति फरक ढङ्गले व्याख्या गरिरहेछन् अर्को थरीले। जस्तो राफेल खसालेको प्रमाण के छ, कहाँ छ, यो चाहिँ अतिशयोक्ति भयो, यो चाहिँ प्रोपोगन्डा वार गराइयो,
होइन यस्तो हो, अब होइन प्रभु न, त्यो त फ्रान्सले रिपोर्ट निकालेको छ, फ्रान्सका कम्पनीले दाबी गरेका छन्, राफाल उत्पादन कम्पनीले बोलेको छ। इन्डिया त किन बोल्छ? आफ्नो चाहिँ फाइटर जेट खसालेको इन्डिया त किन बोल्छ?
पाकिस्तानले पनि देखाउन सकेन भनेर भन्छन् कि उनीहरू।
होइन, इन्डियन भूमिमा खसेको पाकिस्तानले कसरी देखाउने त? इन्डियन भूमिमा हानेको पाकिस्तानले कसरी देखाउने त?
ए भनेपछि इन्डियाले सबै गुपचुप बनायो, सबै लुकायो।
इन्डियनहरू गुपचुप इन्डियाले केसम्म भन्यो उसको बयानबाट पनि बुझिन्छ। जस्तो त्यहाँ पछि चाहिँ पत्रकार सम्मेलन गरे युद्धविरामपछि, अनि त्यहाँ सोधेको छ होइन कति जहाज खसाल्यो पाकिस्तानले भन्दाखेरि, राफाल कति खसाल्यो भन्दाखेरि त्यो चाहिँ जो मिश्री भन्ने छन् एउटा प्रवक्ता सेनाका विदेशमा रक्षा मन्त्रालयका, उनले के भनेको छ भन्दाखेरि भारतीय पाइलटहरू सबै सकुशल फिर्ता भइसकेका छन् भन्न पऱ्यो।
हो हो,
उनी पाइलटहरू सकुशल फिर्ता भए भने जहाज खसेको प्रसङ्गमै उ गएन। यतिले बुझिन्छ नि तपाईँको त्यो तथ्याङ्क ढाकछोप गर्न खोज्या भन्ने कुरो। खैर यो भइसकेपछि चिनले पनि अमेरिकालाई सन्देश के दियो भन्छ भने तेरो यहाँ केही चल्दैन भनी सन्देश दियो। जो पाकिस्तानले युद्ध विराम भङ्ग गर्यो भने मैले चिनले सन्देश दियो तेरो यहाँ केही पनि चल्दैन, तैँले यहाँ गरेर केही पनि हुनेवाला छैन।
अमेरिकालाई
अब त्यसपछि यो रोक्यो। अनि त्यसपछि अब कहाँ सर्यो भन्छ भने जस्तो त्यहाँ अलिकति बढी जोखिम देखा पर्यो।
त्यहाँ परमाणु जहाँ राखेको थियो, जहाँ भण्डारण गरेको थियो त्यसमै क्षति पुगेपछि भएको हो भनेर फेरि अर्को व्याख्या गरे नि,
होइन होइन त्यो छैन, त्यो दुस्साहस कसैले पनि अहिले गर्दैन।
यो पनि गलत हो।
परमाणु संयन्त्र वरिपरि हमला गर्ने दुस्साहस कसैले गर्दैन। बरु युद्ध विरामको निम्ति आफ्नो हात माथि पार्न अमेरिकाले तर्सायो। पाकिस्तानले परमाणु हमला गर्ने चाहिँ घोषणा गरेको छ, गर्न सक्छ, त्यस कारणले समयमै अलिकति सतर्क हौ, युद्ध विराम गर अहिले भनेर उनीहरूले तर्साए होइन। पहिले चाहिँ त्यो पहलगाम घटना घटाए अनि इन्डियालाई तर्साए। खैर अब त्यसपछि त्यहाँ चाहिँ स्थिति बढी जोखिमपूर्ण भयो। अब पछिल्लो कालमा जोखिमपूर्ण भइसकेपछि अब यो क्षेत्रमा अलिकति अराजकता फैलाउने अर्को एउटा कोसिस चाहिँ बङ्गलादेश देखियो। त्यसपछि अहिले युनिसले के गर्यो भन्छ भने त्यो अमेरिकन निर्देशनमा त्यो बर्माको रखाइन क्षेत्रमा जो रोहिङ्गा मान्छेहरू छन् उनीहरूलाई मानवीय सहयोग पुर्याउने निर्णय गरे युनुसहरूले।
अहिले जस्तो युनुस राजीनामा दिने मोडमा पुगिरहेछ
मानवीय सहयोग जस्तो रोहिङ्गालाई जस्तो औषधि, खाद्यान्न आदि इत्यादि पठाउने एउटा करिडोर बनाउने भन्ने घोषणा गरे।
रोहिङ्गालाई।
त्यो सेनाले रोक्यो। त्यो युनुसको निर्णय के थियो भन्छ भने अब बर्मासम्म बङ्गलादेश घुस्यो रातको नाममा भने रोहिङ्गा अब बङ्गलादेशलाई समातेर रोहिङ्गाहरूलाई चाहिँ तपाईँको प्रयोग गर्ने कुरा छ अमेरिकनहरूको, र बर्मामा चाहिँ ठुलो युद्ध गराउने त्यो चीन लक्षित छ। किन भन्छ भने बर्माभित्र युद्ध भयो भने चीन त अस्थिर हुन्छ, किन बर्मा त चीनसँग साह्रै बलियो सम्बन्ध भएको देश हो।
हो,
त्यस कारणले सेनाले रोक्यो, किन बङ्गलादेशको सेनालाई पनि जोखिम आयो नि अब त। अब ठ्याक्कै चीनलाई गिजाउनुको निम्ति रोहिङ्गाहरूको राखाइनमा पसिसकेपछि बर्मासँग पनि युद्ध हुने भयो। बर्मासँग युद्धको मतलब हो चीनसँगै पनि भन्न नसकिने स्थिति छ। त्यसपछि सेनाले रोक्यो र अहिले राजीनामा उसले डिसेम्बरसम्म चुनाव गरा भनेर सेनाले अल्टिमेटम दिएको छ। युनुसले राजीनामाको घुर्की लगाएका छन्। अब त्यो कुनै बिन्दुमा गएर एउटा दुर्घटनामा त्यो चाहिँ पटाक्षेप हुन्छ,
ए बङ्गलादेश दुर्घटनामा जान अझ बाँकी नै छ।
होइन बाँकी छ होइन, त्यो सुरु भयो। मलाई लाग्छ युनुसको सरकार अवधस्त पनि हुनसक्छ। किन भन्छ भने अहिले सेनालाई साथ दिएर बिएनपी पनि बोलेको छ, तुरुन्तै चुनाव गराऊ भनेर जो खालिदा जियाको हो त्यो पार्टी पनि बोलेको छ। सबैलाई फिलिङ के हुन्छ भने हसिनालाई हटाउँदाखेरि यिनले सबै प्रयोग गरे मान्छेहरू, तर सत्तामा ल्याउँदाखेरि चाहिँ बाहिर बसेको एउटा मान्छे होइन, अमेरिकनले पढाएको मान्छेलाई ल्याएर शासक बनाइदिए।
हजुर,
त्यसपछि त्यहाँ पार्टीहरू पनि रुष्ट छन्। अब त्यहाँ एउटा डेभलपमेन्ट भइरहेछ, विकास। अब त्यही बेला चाहिँ नेपालमा अर्को लक्षण देखा परिरहेछ, जस्तो 15 गतेबाट भोलि भनेका छन् नि राप्रपा केन्द्रित आन्दोलन।
नेपालको लक्षण जस्तो। हजुर,
यहाँ पनि के देखिन्छ भने पनि पश्चिमाहरूले खुलेआम आफ्नो भूमिका देखाए अहिले। जस्तो आइडियु नामको एउटा सञ्जालले राप्रपा आन्दोलनको समर्थन गर्यो।
हो,
यही बिचमा सायद त्यसैमाथि मनोवैज्ञानिक दबाब दिनु हो, न्युजिल्यान्डको प्रधानमन्त्री नेपाल आए होइन, आज आउने कुरा छ।
हजुर,
अब त्यो अहिलेसम्म नेपाल कहिल्यै नआएको देशको प्रधानमन्त्री अहिले नेपाल आछ। अब त्यो एक खालले भोलिबाट हुने आन्दोलनलाई प्रभावित पार्ने हिसाबले उनले पठाए।
त्यो मनोवैज्ञानिक केही हो त्यो।
बिल्कुल बिल्कुल उनी भोलिसम्म बस्दैछन् भनेपछि मनोवैज्ञानिक दबाब पनि भयो।
हजुर
अब जस्तो वक्तव्यमा उनले भनेका छन् नि, त्यो न्युजिल्यान्डको पार्टी पनि छ त्यो सञ्जालमा होइन, दमन गर्यो भने खबरदार, राजावादीलाई दमन गर्यो भने खबरदार, उनको भाषा त्यही छ।
हजुर, के हो त यसको सन्देश? के उनीहरू पश्चिमाहरू नेपालमा राज संस्था फर्काउन चाहन्छन्?
होइन, संस्था यस्तो हो। अब यो चाहिँ जस्तो यो अब नेपालीहरूको स्तर अनुसार बहस गरेर त कहीँ पनि पुगिन्न। मैले बुझेको के हुन्छ भने उनको कुनै सिद्धान्त, जस्तो नेपालको हकमा अरू देशको हकमा उनका कुनै सैद्धान्तिक एजेन्डा पनि हुँदैनन्। उनीहरूलाई जुन एजेन्डा प्रयोग गर्दा फाइदा हुन्छ एजेन्डा प्रयोग गर्ने त्यही हो, जे पनि बोकिदिन्छन्।
जे पनि भोगिदिन्छन्।
जस्तो गणतन्त्र हिजो माओवादी युद्ध 47 सालदेखि यिनले भाडामा प्रयोग गरेका ग्याङहरू भए, त्यस कारणले एउटा लामो चरण त यिनलाई प्रयोग गरेर फाइदा लिन सकिन्थ्यो नि। जस्तो 63 पछि गरे पनि सङ्घीयता, धर्मनिरपेक्षता अथवा चाहिँ तपाईँको गणतन्त्र आदि ती कुराहरू त गरे, एउटा कालखण्ड प्रयोग गरे होइन, त्यसको निम्ति गणतन्त्र, किन त्यो गणतन्त्रकै आवरणमा प्रयोग गर्न सम्भव थियो, किन मान्छेले त त्यो त बुझेको थिएन नि त, गणतन्त्र बुझेको थिएन, मान्छेलाई प्रयोग गर्न सकिने भयो। जस्तो अब आजका दिनसम्म आउँदाखेरि पार्टी त सिद्धिगे, यिन त कुख्यात एउटा अपराधी ग्याङ मात्रै परिणत भए। त्यस कारणले अब यिनको गणतन्त्रले काम गर्दैन। त्यस कारणले उनले के त भन्दा राजावादी बोक्न थाले अहिले। किन अहिले के यो ध्रुवीकरण कहाँ गयो भन्छ भने गणतन्त्र कि राजामा उल्ट्यो। अब हिजो
दुईटा किताब हो नि त, राज संस्थावादी र गणतन्त्रवादी भइदियो नि अब त।
दुईवटा किताब हो। जस्तो हिजो राजाको शासनकाल थियो र अब त्यहाँ केही देखा मान्छे रुष्ट भए, गणतन्त्र थाहा थिएन नि त, गणतन्त्र के के हो भन्ने थियो। त्यसपछि नयाँ चिज भएको हुनाले गणतन्त्र स्थापित गरे आफ्नो काम गर्न। अब त्यो बदनाम भयो, देश यस्तो बनायो, त्यसको चाहिँ मिति पुग्यो। मिति पुगिसकेपछि अब उल्टिएर के हो, ध्रुवीकरण राजाको पक्षमा गयो। त्यस कारणले अब यो राजामा खेल्ने, यो कार्डमा खेल्ने, त्यस कारणले उनलाई फाइदा हुन्छ भने यही कार्ड लिएर बोक्छ उनीहरू। त्यस कारणले उनलाई के एजेन्डा भन्ने कुरा भएन क्या। जस्तो यो हामी छलफल गर्दाखेरि बडो सिद्धान्तको मुद्दा होला जस्तो हामी छलफल गर्छौँ, बाहिरी शक्तिको निम्ति सिद्धान्तले महत्त्व राख्दैन, सिद्धान्त हुँदैन।
भने बाहिरी शक्तिले चाहिँ नेपालमा जुन शक्ति पपुलर छ, जुन शक्ति यहाँ चाहिँ अलि हाबी हुनसक्छ, त्यही शक्ति बोकेर आफ्नो स्वार्थ पुरा गर्छ।
त्यही एजेन्डा बोकेर जाने हो, बिल्कुल त्यही एजेन्डा बोक्ने हो होइन, मतलब छैन
यहाँको आशय त्यही हो। उसलाई गणतन्त्र राजतन्त्रसँग मतलब छैन, यहाँको चाहिँ पपुलारिटी के हो त्यसलाई गेन, त्यसलाई चाहिँ ओन गर्ने।
हो। जस्तो अहिले राप्रपा, जस्तो यही आइडियु भन्ने पनि राप्रपा त्यहाँभित्र रहेछ, खै आजसम्म त बोलेको थिएन नि, आजसम्म बोलेको त थिएन। तर विश्वको भू राजनीति पनि एकदम पेचिलो भयो, यिनको निम्ति अब साह्रै सङ्कटपूर्ण भयो होइन। युक्रेन हेर्छौँ, गाजा हेर्छौँ, जस्तो अमेरिकाकै कुरा हुन्छ भने मैले देखेँ 6वटा ठाउँमा हात हाल्यो उनी 6वटै ठाउँमा असफल भए।
हजुर,
जस्तो युक्रेन द्वन्द्व 24 घन्टामा टुङ्ग्याउँछौँ भने अब हामी धेरै लामो समय बस्दैनौँ, हात झिक्छौँ भनिरहेछन् होइन। अब गाजामा चाहिँ गाजालाई किनेर रियल इस्टेट बनाउँछु भने ट्रम्पले होइन, त्यो पनि बन्द भयो।
त्यो पनि सम्भव देखिएन।
हुतीलाई निमिट्याउन पार्ने घोषणा गरे, अन्तिम हुतीसँग चाहिँ सम्झौता गरेर हुतीमाथि आक्रमण नगर्ने, हुतीले पनि अमेरिकन जहाजमाथि आक्रमण नगरी सहमति कायम गर्नु पर्यो।
चिनसँग त्यत्रो ट्रेड वार गर्न खोजे, त्यो पनि सम्झौता गर्नुभयो।
अनि 245बाट 30मा झर्नु पर्यो। अनि इरानसँग पनि त्यही भइरहेछ, इरानसँग पनि इजरायललाई चिढाएर इरानसँग अमेरिकाले छुट्टै चाहिँ डिल गरिरहेछ
हो। यहाँनिर नि मैले बुझ्न खोजेको कुरो, जस्तो ट्रम्पको राजनीतिलाई कसरी बुझ्ने हामीले? उनी आउँदा बित्तिकै 24 घन्टामा रोक्छु भने अहिले चाहिँ पुटिनलाई पागलको संज्ञा दिइरहेछन्। पुटिन यो युद्ध चाहिँ मेरो युद्ध होइन, यो पुटिन जेलेन्स्की र बाइडेनको युद्ध हो भनेर भनिरहेछन्। पुटिनलाई पागलपन भनेर भन्नु त्यो सामान्य कुरा होइन, उनले यो बोलिराखेका छन्। पुटिनसँग पनि उनको सम्बन्ध राम्रो देखेन, चिनसँग पुरै फाइट गर्छन् कि जस्तो देख्यो, त्यो पनि चिसै पानीले नुहाए। अब इरानसँग पनि फाइटै गर्ने जस्तो गरे, त्यहाँ पनि सम्झौता गरे। इजरायलले चाहिँ अहिले चिढाएका छन्। त्यसपछि सिरियासँग त्यहाँ जसलै उनले हिजो टाउको मूल्य तोकेका थिए त्यहीसँग गएर हात मिलाइरहेछन्। भने को हुन् ट्रम्प? यो आतङ्ककारीको बिल्ला भिराइदिएका शक्तिसँग आफै मिल्छन्, के गरिरह हुन्, उनीहरूले पाले हुन् कि के हो यो के हो खासमा?
होइन। यस्तो छ, एउटा यिनको नारा हेरौँ, जस्तो अमेरिका फर्स्ट भनेका छन्, अमेरिका फर्स्ट भनेका छन्। अब त्यो नारा कहाँबाट आयो भन्छ भने अमेरिका सिद्धिसक्यो भन्ने कोणबाट आएको छ।
सिद्धेपछि नै अब फर्स्ट हुन खोज्ने हो नि त होइन?
हो, सिद्धिसकेपछि अब अमेरिका बनाउने कुरो आयो होइन, सिद्धिसक्यो। जस्तो सामान्य अनुमान हुतीसँग नसक्ने देशले अब कोसँग फाइट गर्छ? रुससँग गर्छ कि इरानसँग गर्छ कि? हुतीसँग त सहमति त गर्यो नि अमेरिकाले। हुसी भने त यमनको पनि एउटा समूह, पुरै यमन पनि कब्जा छैन, राजधानी लगायतको एरियामा यमनको
त्यो रेड सीमा त साह्रै अप्ठ्यारो बेहोरिरहेको थियो नि त हुतीबाट होइन र?
हुतीबाट बेहोरिरहेको थियो, नसक्ने भयो।
हो, अनि हात मिलाउनु भयो,
हुतीलाई केही दिन बमबारी गर्यो, तर हुतीसँग जो हतियार देख्यो नि अमेरिकाले सकिन्न भन्नेमा पुग्यो। माने हुतीसँग नसक्ने देश अब चीन र रुससँग लड्छ, यो त पत्याउने कुरो त होइन। तर उनीहरू के प्रयोग गरिरहेछन् अधिकतम, जस्तो ट्रम्पका बोली उटपट्याङ सुन्छौँ नि हामी, हिजोको जो धङधङ्गी हो, महाशक्तिको जो धङधङ्गी हो, त्यो धङधङ्गीलाई उनीहरूले अधिकतम प्रयोग गर्ने कोसिस गरिरहेछन्। त्यो धङधङ्गी प्रयोग गरेर डराइहाल्छ कि दुनियाँ भन्ने छ ट्रम्पलाई। जस्तो 24 घन्टाभित्र युक्रेन त्यो तर्साउने र उनको त्यसको पछाडि उद्देश्य लुट्ने। जस्तो तपाईँको युक्रेनलाई सम्झौता त गराए नि, युक्रेनको सबै त खाइदिए होइन, सबै लगे सम्झौताबाट थर्काइ थर्काइ।
खाइदिए, थर्कै थर्कै खाए,
जस्तो पनामामा त्यही गरे, चीनको बिआरआईबाट पनामालाई कटाए, नत्र सैनिक हमला गर्छु भन्यो। अनि त्यसपछि के गरे भन्छ भने पनामा नहरबाट बग्ने अमेरिकाका मालवाहक जहाजमा कर लगाउन पाइन्न भने। अनि चाहिँ जस्तो अरबमा गए उनी, साउदी, कतार, युएई, झनै झनै तीन देश मिलाएर चाहिँ 600-700 अरब डलरको चाहिँ हतियार बेचे होइन। पैसै छ जहाँ पनि, पैसै कमाउने छ। अब जोसँग सकेनन्, अब जहाँ द्वन्द्वग्रस्त चाहिँ स्थिति छ, ट्रम्प चाहिँ सबै ठाउँमा फेल भएका छन्। माने एउटा मनोवैज्ञानिक तपाईँको एउटा त्रास फैलाउने हुन्छ नि, उनले त्यो शैली प्रयोग गरे, मनोवैज्ञानिक त्रास फैलाउने। अब
हर्काएर हप्काएर थर्काएर चाहिँ, तर
थर्काएर गर्ने, जस्तो चीनसँग पनि त्यही हो, रुससँग पनि त्यही हो, अर्कासँग पनि त्यही हो, तर को थर्किने? अर्को त पुरै तयारीमा छ नि त, ऊ बलियो पनि छ, तयारीमा पनि छ, कोही थर्किने। अनि नथर्केपछि के गर्छन्? अप्ठ्यारो आफूलाई पर्छ जस्तो, अनि लथर्कै खस्छन्।
हात मिलाउने नथर्केपछि
जस्तो चीनलाई 245% कर घोषणा गरे, त्यसको नतिजा के आयो भन्छ भने जनवरी, फेब्रुअरी, मार्च यसमा चाहिँ यिनले प्रक्षेपण गरेको भन्दा चाहिँ उल्टो नतिजा निस्क्यो। जस्तो यो व्यापार युद्धले चीनको उत्पादन वृद्धि दर घट्छ भन्ने थियो, यिनले अनुमान गरे भन्दा बढ्यो र अमेरिकाको बढ्छ भनेरै उनले गरे हुन्। अमेरिकाको अभूतपूर्व रूपमा 2.4% आर्थिक वृद्धि दरबाट त्रैमासिकको कुरा हो, 3 महिनामा 0.3 मा झऱ्यो, सलक्कै घट्यो। त्यसपछि उनीहरू अत्तालिसकेपछि अब हुँदैन भने उनीहरू भित्रभित्र बार्गेनिङ गरिरहेको थिए, वार्ताको निम्ति गरिरहेको थिए। अब सकेसम्म सीले चाहिँ फोन गरोस् भन्ने चाहना थियो, उनका नजिकका मान्छेले त्यो आशय पनि व्यक्त गरे, चीनले किन गर्ने, कमजोर थिएन किन गर्ने, आफै गरे, उनी 30मा झरे। अब यसले के देखिन्छ भन्छ भने एउटा आक्रोशजन्य कुण्ठा पोखिरहेको छन् अहिले, गर्न केही सक्दैनन्। जस्तो अमेरिकाको स्थिति न युद्ध गर्न सक्ने, युद्धबाट हामी जित्छौँ भन्ने पनि छैन होइन, न चाहिँ हामी सकिसक्यौँ भने स्वीकार गर्न सक्ने र धङधङीले काम गरिरहेछ।
न हार स्वीकार्न सक्ने। अनि कतिन्जेल चल्छ त यसरी?
हो कति दिन चल्छ यो, धेरै दिन चल्दैन। जस्तो धेरै दिन चल्दैन भने अब कहाँ बुझ्यो भन्छ भने अस्ति उपराष्ट्रपति बोले, उनले के बोले भन्छ भने यो अमेरिका एउटा निर्विकल्प, अमेरिकाको निर्विकल्प आधिपत्यको जो चाहिँ युग थियो त्यो चाहिँ सकिएछ, सकियो, अब अमेरिकाको एकलौटी आधिपत्य सम्भव छैन भनेर उपराष्ट्रपति अस्ति 3 दिन अगाडि बोले। अहिले धरातले जो यथार्थमा उनीहरू पुगे नि, उनले बुझे जस्तो अमेरिका नभए पनि बाँकी दुनियाँ चल्छ होइन, बरु चीन रुस नभए अमेरिका चल्दैन, तर अमेरिका नभए पनि बाँकी दुनियाँ चल्छ, त्यो त उनले बुझे। र त्यही अमेरिकाको दबाब जति हतियार किने पनि, जति हतियार किने डरले किने, त्यही किन्ने साउदीको बिन सलमानले के भन्यो पछि भन्छ भने अमेरिका बिना संसार रहन सक्छ अस्तित्व, चीन बिना सम्भव छैन भने, चीन बिना यो दुनियाँ रहन सम्भव छैन। सलमान बोल्यो, त्यो बोलीले के देखाउँछ भन्छ भने अमेरिकाले जबरजस्ती हतियार किनाएको छ, 142 अरब डलरको हतियार किनायो होइन। अब ट्रम्पलाई त पैसा चाहिएको छ अहिले, त यो कति दिन भन्ने हो, यो कति दिन भन्ने हो। अब यो मलाई लाग्छ यो धेरै जाँदैन, यो 2-3 महिना 4-5 महिना बढीमा 6 महिनाको कुरो हो कि ट्रम्पको जो पोस्चर देखिएको छ अब त्यो छोडेर आत्मसमर्पणै गरेर उनीहरू बस्नुपर्छ। अब आत्मसमर्पण कि उनी युद्धमा जानुपर्छ, अर्को उपाय उनको देख्दैन। युद्ध गरे पनि
भनेपछि अमेरिकाको जस्तो गिर्दो साग छ नि, यसमा बाह्य देशहरूको हस्तक्षेप अथवा आक्रमणले गर्छ कि ट्रम्पकै उटपट्याङ काम काफी छ? यो भयो क्या यहाँ प्रश्न।
होइन, बाहिरकोले आक्रमण अमेरिकामा थियो, अहिले गर्दैन गर्दैन गर्दैन।
गर्दैन, ट्रम्पकै उटपट्याङले सकिने हो?
किन त्यो हो नै, ट्रम्पको उटपट्याङ यस्तो हो, उटपट्याङ नबोले पनि त ठेक्ने स्थिति छैन नि त। जस्तो बाइडेनकै पालामा पनि यस्तो उटपट्याङ नबोले पनि अमेरिका त गिर्दै नै गएको थियो।
किन यस्तो भयो अमेरिकामा?
होइन,
नेतृत्वको अभाव हो कि अथवा यो सिस्टम नै विश्वव्यापी फेल भएर यस्तो भयो?
नेतृत्व होइन, सिस्टम फेल भयो। पहिलो कुरो के भन्छ भने एउटा अमेरिकाको साम्राज्यवादी जस्तो आर्थिक सङ्कट उसलाई कहाँबाट आयो भन्छ भने संसारका सबै देशमा अपराध गर्नुको निम्ति उसलाई पैसा बाँड्नुपर्ने होइन, सेना सैनिक क्याम्प राख्नुपर्ने होइन, अधिकपछि एनजिओ आइएनजिओ प्रयोग गरेर अर्काका देश समाज सबै बिगार्नु भत्काउनु पर्ने होइन।
सेना क्याम्प राख्नुपर्ने, बिगार्नु भत्काउनु पर्ने।
अधिकांश पैसा त्यहाँ दुरुपयोग गरे यिनीहरूले। अब 360 खरब डलर त यिनको ऋण पुग्यो होइन, 250 खरब डलर जिडिपी छ, 360 खरब चाहिँ तपाईँको उनको ऋण छ। अब ऋण कस्तो भयो भन्छ भने अब यिनीहरू ऋणबाट पनि चल्न नसक्ने अवस्था आयो, अब कोल्याप्सै हुने स्थिति आइसक्यो होइन। ऋणको पनि त सीमा हुन्छ नि त, कहाँबाट तिर्ने, त्यो तिर्ने स्रोतै नभएपछि त देश त सिद्धियो। त्यस कारणले एउटा चाहिँ आर्थिक रूपमा यिनीहरू पुरै चरमराए, अब टेक्ने स्थिति छैन र त्यो ऋण अब कहीँबाट पूर्ति होला त्यो मैले सम्भावना देख्दिनँ। किन देख्दिनँ भन्छ भने जस्तो उनले घुर्काएर धम्काएर कोही चाहिँ डरान्न। चिनले त भन्यो नि, चिनले त तिनले त तपाईँको भन्यो तिमीहरू जुनसुकै प्रकारको युद्ध भन हामी अन्त्यसम्म लड्न तयार छौँ, एउटा त्यो। अर्को ट्रम्पले पछि अरू देशलाई के धम्की दियो भन्छ भने चिनसँग कारोबार गर्यो भने जसले गर्छ उसमाथि पनि कर बढाउँछु। अनि चिनले पनि त्यही जवाब दियो, अमेरिकासँग जसले जस्तो सम्बन्ध राख्नु छ राख, हाम्रो सरोकारको विषय भएन, तर अमेरिकाले भनेर हामीसँगको सम्बन्ध बिगार्छौ भने ती देशहरूलाई चिनले छोड्दैन, उसले पनि भन्यो। अब तपाईँ कहाँ उभिनुहुन्छ, अमेरिका कि चिन होइन?
अब त्यो समय आएको हो,
आयो हो, त्यो समय आयो। मैले भने अब तटस्थता असंलग्नता यिनी वाहियात कुराहरू गर्थे नि मान्छे, यो केही पनि चल्दैन। मैले भने या त अमेरिका त कस्तो ठाउँमा पुग्यो भन्छ भने शान्तिपूर्ण प्रतिस्पर्धाबाट पनि अब पार लाग्दैन, उसको क्षमतै छैन, पैसै छैन, क्षमतै छैन। अर्को चाहिँ त्यो स्तरको क्षमता पनि धेरै पछि पऱ्यो क्या, जस्तो टेक्नोलोजीमा धेरै पछि पऱ्यो, प्रविधिमा धेरै पछि पऱ्यो। एक त प्रतिस्पर्धाबाट पनि ऊ सक्दैन, युद्धको चाहिँ बाटो लिने अब त्यो त परमाणु युद्ध हो, त्यो जोखिम मोल्न पनि सक्दैन। अमेरिका रहन्छ र अमेरिका पनि सखाप हुन्छ, परमाणु हतियारबाट अमेरिका पनि सफा हुन्छ। र अमेरिकाको श्रेष्ठता भनेको जस्तो अहिले उनले गरेको विश्लेषण, अमेरिकाको शक्तिको सबैभन्दा ठुलो प्रतीक भनेको सामुद्रिक शक्ति हो होइन। त्यो एयरक्राफ्ट क्यारियर भन्छ नि, त्यो अमेरिकाको शान हो। जस्तो फाइटर जेटहरू बोक्ने, सयौँको सङ्ख्यामा बोक्ने एउटा जहाज हुन्छ, त्यही मार्फत यिनीहरूले विश्व नियन्त्रण गरे। तर अहिले अमेरिका के कोणबाट कमजोर भयो भन्छ भने जस्तो उत्तर कोरियाले चाहिँ आफ्नै भूमिबाट अमेरिका हानिदिन सक्ने भयो। अब एयरक्राफ्ट क्यारियर त निर्णायक त रहेन, युद्धबाट एउटै मिसाइल पुग्ने भयो होइन, कहीँ पनि नगएर जहाज पनि चाहिएन, अब पर्ल हार्बर पनि जानु परेन बम पड्काउन, बम खसाल्न, अथवा चाहिँ परमाणु पुग्ने भयो होइन, अमेरिकाले त्यो पुग्ने भयो।
आफ्नै देशबाट स्विच थिचे पुग्ने भयो होइन त।
अर्कोतिर युद्ध फेरियो, जस्तो ड्रोन युद्धमा गयो अब होइन,
भने टेक्नोलोजी जसरी अपडेट भयो र विश्वका अरू देशहरू पनि त्यो टेक्नोलोजीसँग गरे, त्यसकारण अमेरिका चाहिँ पछि पर्यो।
जो विकास गरे अमेरिका कमजोर भयो, अमेरिका कमजोर भयो। जस्तो अहिले पनि सामुद्रिक शक्तिमा त चिनभन्दा धेरै पछि परिसक्यो। त्यो मात्र होइन, जस्तो हाइपरसोनिक मिसाइलहरू, छैटौँ पुस्ताका चाहिँ अब तपाईँको फाइटर जेटहरू, त्यो मात्र होइन, अब रुससँग जो सोयुज 37 भन्ने फाइटर जेट छ त्यसको मुकाबला अमेरिकासँगै छैन होइन। यस्ता धेरै समस्या आयो क्या। जस्तो हुतीबाट ऊ किन भाग्यो त भन्छ भने हुतीसँग त यिनी विकसित मिसाइल छन् नि अहिले, अमेरिका त डरा त त्यहाँ हो, नत्र हुती यमनको एउटा त्यस्तो पिछडिएको देशको एउटा विद्रोही के अरे समूहसँग ऊ सम्झौता गर्नुपर्ने स्थिति त होइन नि त। हुतीलाई र इरानलाई मटियामेटै पार्ने भन्ने हात हाल्यो अमेरिकाले त होइन।
भने बाइडेनको प्रशासनको बेला लथालिङ्ग भएको अमेरिका ट्रम्पले सम्हालेर रिस्टोर गर्न सक्ने सम्भावना यहाँले देख्नु भएन, झन् लथालिङ्ग हुने हो।
छैन छैन हो, धन्य छैन। जस्तो रिस्टोर हुन त आधार त चाहियो, मैले भन्न खोजेँ। जस्तो आधार भने रिस्टोर हुने भने के हो भन्छ भने अमेरिकाको हिजोको साख फर्काउने अथवा अमेरिकाको जुन पोजिसन थियो आन्तरिक र बाह्य रूपमा त्यो पुनर्स्थापित गर्ने, त्यो हुन्न भनेका जस्तो केही धेरै कारणले हुन्न। पहिलो कारण चाहिँ ट्रम्पहरूले के बुझिरहेको छैनन् वा बुझ पचाइरहेको छैनन् भन्छ भने अहिलेको विश्वको ध्रुवीकरण शक्ति सन्तुलनका लागि भएको ध्रुवीकरण होइन, जो भूराजनीतिक ध्रुवीकरण छ, यो युगान्तकारी परिवर्तनको मुद्दा छ, गैर पश्चिमाकरणको मुद्दा छ, नव औपनिवेशिक दासत्वबाट मुक्तिको चाहिँ तपाईँको मुद्दा छ, आफ्ना मौलिक विचार, मौलिक मूल्य मान्यता, मौलिक पहिचान राष्ट्रको अस्तित्वको मुद्दाहरू छन्। अब कसले सम्झौता गर्छ ट्रम्पसँग? पश्चिमाको गुलाम भएर को बस्ने? किन आजसम्म त कमजोर थिए र उनको डरले चाल गरेनन्। जस्तो युक्रेन द्वन्द्वपछि त उनले रुसको पनि आड पाए, आर्थिक रूपमा चिनको पनि आड पाए। त्यसपछि सबैको टाउको उठ्यो, शिर खडा भयो, सबै समीकरण उल्टी भयो। जस्तो अमेरिका यस्तो अलगावमा पर्यो नि अहिले, त अमेरिका ठिक हो, यसलाई साथ दिनुपर्छ भने मलाई लाग्छ देशै छैन। अमेरिका त्यो ठाउँमा पुग्यो भूराजनीतिक मुद्दाको कारणले, ध्रुवीकरणको मुद्दाको कारणले। लडाइँ त अर्कै छ। हिजोको संसारको सोभियत के अरे नेटो काल अथवा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, लडाइँ जेमा आधारित थियो मुद्दा त्यति त होइन, पावर सिफ्ट भयो हो।
अनि पावर सिफ्ट भयो। अब
त्यो पावर चाहिँ अमेरिकन अथवा युरोपियन हातबाट
युरोपबाट अमेरिकामा पुगेको थियो दोस्रो विश्वयुद्धपछि, त्यहाँबाट फुत्क्यो।
त्यो फुत्क्यो, त्यहाँबाट त्यो फुत्क्यो।
अब कहाँ एसिया सर्दै हो यो?
जस्तो एसिया सर्यो, जस्तो अब रुसले पनि एसिया भन्छ, युरेसिया भन्छ होइन, रुसतिर सर्यो, चिनसँग सर्यो, अथवा अरू आर्थिक शक्ति छन् जस्तो ब्राजिल भयो, इन्डिया भयो, मलेसिया भयो, सिङ्गापुर भयो, अथवा दक्षिण कोरिया एसियाकै भयो, उसको आर्थिक शक्ति पनि सर्यो। अब आर्थिक शक्ति सरे के हुँदो रहेछ भन्छ भने जनसङ्ख्या पनि एसियामै बढी भयो।
जनसङ्ख्या पनि त सर्यो नि होइन? जनसङ्ख्या पनि त अब एसियामै बढी भयो,
अनि यो अर्थतन्त्र बलियो जसको हुन्छ, राजनीतिक प्रभाव त्यसकै बढ्ने रहेछ होइन।
सैन्य प्रभाव पनि उसकै बढ्ने रहेछ।
सैन्य त पैसा जोसँग छ सैन्य विकास गर्ने त त्यसैले हो नि।
अनि त्यो विकास भए त पावर सरिहाल्यो नि।
अब त्यो पैसै अब पावर त सरिहाल्यो, त्यो छटपटी छ अमेरिकनहरूमा होइन। अनि अमेरिका फर्स्ट कसरी बन्छ त? प्रतिस्पर्धा गर्न पनि अब नसक्ने
अब यहाँ एउटा भाष्य निर्माण भएको छ नि, जस्तो क्यानाडालाई 51 राज्य बनाउँछु भने, ग्रिनल्यान्ड लिन्छु भने, पानामा लिन्छु भने, यो लिँदाखेरि त्यहाँको रिसोर्सेसहरू युज गरेर अथवा जनसङ्ख्या बढाएर अथवा सेक्युरिटीको हिसाबले अमेरिकालाई सुरक्षित बनाएर ट्रम्पले यो थ्योरीबाट अगाडि बढेर रिस्टोर हुने सम्भावना छ।
रिस सम्भावना छैन। जस्तो उनको त्यो बर्बर चाहिँ प्रस्तुति किन देखिन्छ भन्छ भने मैले पनि दुईटा बाटाबाट उनले आस मारेका छन्, न प्रतिस्पर्धा न युद्ध, पार लाग्ने त छैन। त्यसपछि के त भन्दाखेरि कमजोरलाई तर्साउने र लुट्ने, जस्तो युक्रेनलाई गरे नि त, सम्झौता गराए, युक्रेनको प्राकृतिक स्रोत त सबै लगे, सम्झौता त गरिसके होइन। अब ग्रिनल्यान्डको कुरा गरिरहेछन्, पनामामा हाम्रा जहाजलाई फ्री गर भनिरहेछन् होइन, शुल्क लिन पाउँदैन भनिरहेछन्, क्यानाडालाई 21औँ प्रान्त बनाउने भनिरहेछन्, 91 प्रान्त बनाउने भनिरहेछन्।
51
अब यो शैलीबाट टेक्न सकिन्छ कि भन्ने उनको दाउ छ। त अब अहिले दुनियाँमा त्यो सम्भव छैन। किन भन्छ भने अब युरोप पनि ध्रुवीकृत भयो, क्यानाडा पनि विरुद्धमा खडा भयो, छैन, युरोप अमेरिकासँग छैन।
आज युरोप अमेरिकासँग छैन।
धेरै मुद्दाले, करको मुद्दाले, युक्रेन मुद्दाले अथवा चाहिँ ग्रिनल्यान्डको मुद्दाले, क्यानाडै मुद्दाले युरोप फाट्यो, युरोपसँग धेरै दूरी बढिसक्यो।
यो हेनरी किसिन्जरको एउटा डक्ट्रिन थियो नि, जस्तो अमेरिकाको शत्रु र मित्रको बारेमा उनले भनेका थिए, त्यो कुरा पुष्टि भएको हो आज अमेरिका।
हो त उनले त उनको त पुष्टि मात्र होइन, उनको त त्यो रणनीति नै हुन्छ भित्र र उनीहरू बोल्छन् सत्तामा भएका मान्छे होइन। हामी चाहिँ त्यो अनुभवको आधारमा मात्रै बोले कि जस्तो बुझ्छौँ। जब हेनरी किसिन्जर विदेश मन्त्री, त्यो पनि अमेरिकाको निकै प्रभावशाली व्यक्ति, उनको त भित्र रणनीति जे बनाउँछ, छलफलबाट जे रणनीति भन्छ उनीहरू त्यो बोल्छन्, आफ्नो भनाइ जस्तो प्रस्तुत गरेर बोल्छन्। त्यो अमेरिकीहरूको आधिकारिक नीति हो त्यो, चाहे बाइडेन होस्, जस्तो बाइडेनको पालामा देखेनौ, बाइडेनले के गरे अफगानिस्तानको चाहिँ भाग्दाखेरि त्यो गठबन्धनका कुनै पनि नेटो देशका सदस्यहरूलाई भन्दैन एक्लै भागिदियो अमेरिका। अनि चाहिँ तपाईँको त्यो फ्रान्सले अस्ट्रेलियासँग 40 अरब डलरको पनडुब्बी बेच्ने भनी गरेको सम्झौता अमेरिकाले खोजिदियो पैसाको निम्ति। त्यही नेटोभित्रै त त्यस्तो गर्छन् उनीहरू होइन।
अनि यस्तो गर्नेहरूले एसियामा युद्धका नयाँ फ्रन्ट खोले भनेर हामीले सुरुवातमा भन्यौँ नि, जस्तो अब बर्मामा त्यो गर्न खोजिरहेछन्, फिलिपिन्समा त्यो गर्न खोजिरहेछन्, ताइवानमा त्यो गर्न खोजिरहेछन्, यस्ता कमजोर कडीहरू समाउँछन् भन्नुभयो। नेपाललाई पनि कमजोर कडीकै रूपमा हेरे होलान्।
होइन, कमजोर
अब कसरी सम्भव छ त यी फ्रन्टहरू खोल्न?
यस्तो छ, जस्तो चाहिँ पाकिस्तान हामीले एउटा हेऱ्यौँ, उनीहरू असफल भयो भन्छु मैले।
त्यो पनि एउटा कडी नै खोजेको थियो नि।
जो इमरानको विरुद्ध कु गराए नि, त्यो एउटा असफल भए। अमेरिकनहरू सोचे दिशामा पाकिस्तानलाई लान सकेनन्। त्यसको एउटै कारण थियो पाकिस्तानमा सैन्य बेस राख्ने, हवाई बेस राख्ने, मूल चाहिँ अमेरिकनहरूको योजना त्यो थियो। त्यसमा सम्भव भएन। अब चिनियाहरूको पनि दबाब पर्यो, रसियनहरूको दबाब पर्यो, युक्रेन द्वन्द्वले विश्वको समीकरण उल्टाइसकेको छ, अर्कै दिशातिर लगिरहेछ। पाकिस्तानी आँटेन, त्यो सेनाले आँटेन। त्यसपछि बिस्तारै बिस्तारै अमेरिकनहरूले असहयोग गर्न थाले। पाकिस्तानको अहिलेको स्थिति धेरै चाहिँ परिवर्तन भइसकेको छ। अब त्यहाँभित्र उसले जगटी त राखेको छ, किन लामो समयदेखि पाकिस्तान प्रयोग गरिरहेको छ अमेरिकाले, त्यो प्रभाव त हुने नै भयो त्यहाँभित्र मान्छेहरू।
यो अहिलेको लडाइँ थियो नि, जस्तो यहाँको कुरा मैले बिचमा काटेँ, क्षमा प्रार्थी छु।
तर
जस्तो अहिलेको लडाइँमा इमरान खान उनीहरूले हटाए, अहिलेको सैन्य प्रमुख उनीहरूकै सहयोगमा आएको, अनि अहिले अहिलेको सैन्य प्रमुख अथवा अहिलेको पाकिस्तानको संस्थापन पक्ष चाहिँ फेरि रुस चीन ग्रिपमा यो कसरी मिलेको छ त, यो कसरी भन्नुहोस्?
हो त्यो होइन, मिल्ने भन्दाखेरि यस्तो हो, तपाईँले भने जस्तो यो नमिले पनि हुन्छ। अर्को चाहिँ जस्तो यिनका पनि त दाउपेच हुन्छन्, जस्तो अमेरिकालाई प्रयोग गर्ने पनि यिनको पनि दाउपेच हुनसक्छ। जस्तो सेनाले अमेरिकाको मद्दतमा इमरानलाई कुत गर्यो, तर अमेरिकाकै रणनीतिमा अगाडि जाँदा थेग्नु पनि पर्यो। थेग्न नसक्ने भएपछि उसले मानेन, जस्तो काँध फेर्यो होइन।
उसले काँध फेर्यो
चिनसँग त्यस्तो सम्बन्ध छ, जस्तो भन्नुहोस् भोलि चिनसँगै सम्बन्ध बिग्रियो भने त इन्डियाले त राख्दैन नि त, अमेरिका आएर बचाइदिनु त होइन पाकिस्तानलाई, त्यो त उनीहरू बच्छ नि, ऊ त उकास्ने मात्रै हो। भने अब चिनसँग पनि सम्बन्ध बिग्रियो भने इन्डियाको हातबाट बच्ने उपाय छैन, होइन, सिद्धिन सक्छ।
यहाँनिर एउटा
यो सबै कोणले यिनले पनि प्रयोग गरेका हुन् एउटा हदसम्म। इमरानलाई चाहिँ किनारा लगाउन यिनले पनि अमेरिका प्रयोग गरे। अमेरिकाहरू एउटा आशामा चाहिँ त्यो सघाए, एयरबेस राख्ने आशामा, त्यो भएन, नभएपछि मोटामोटी असफल भयो। र अहिले पहलगामसम्म आउँदाखेरि म के देख्छु भने पाकिस्तानी सरकार पुरै अमेरिका विरुद्ध खनिएको छ अहिले। जस्तो रक्षा मन्त्रीले भने पहलगामपछि झनै अमेरिकनहरूले नै गराएको सङ्केत गरेर उनी बोलेका छन्, अमेरिका र बेलायतको नाम ल्याएछन् र उनले अन्तर्राष्ट्रिय छानबिनको माग गरेका छन्। पाकिस्तान छैन त्यस कारणले माग गरे। त्यस कारणले अमेरिकाबाट पाकिस्तान धेरै टाढा भएको छ, राजनीतिक विरुद्ध धेरै टाढा भएको छ।
तर कुरा अलिकति यहाँ कस्तो असमञ्जस्यता जस्तो लाग्ने क्या, सामान्य मान्छेलाई बुझ्न, यहाँहरू जस्तो अब यसैमा रिसर्च गरिरह हुनाले बुझ्नुहुन्छ, जनतालाई गाह्रो। यो इन्डियाको चुनाव हुँदाखेरि के आयो भने मोदीलाई हराउन अमेरिका लागेको छ, बाइडेन प्रशासन लाग्यो भन्ने भयो, मोदीले चुनाव अलिकति हारेकै हुन्, अब उनी अमेरिका विरोधी होलान् भनेर बाहिर देखिन्छ त्यो हेर्दा। त्यसपछि बङ्गलादेशमा अमेरिकाले गर्यो, त्यो इन्डियाको लागि टाउको दुखाइ भयो। फेरि इन्डियासँग पाकिस्तानको जन्मजात शत्रुता छ, त्यहाँ फेरि अमेरिकाले सेनालाई सहयोग गरेको, अनि लडाइँ फेरि इन्डिया र पाकिस्तानको भइरहेछ बाहिरबाट झट्ट हेर्दा कि यो कस्तो के खालको हो भनेर बुझ्न गएर
होइन भने यस्तो हो, यो भूराजनीतिको जटिलतालाई बुझ्न नसक्दा आउने समस्या हो। हामी कसरी हेर्छौँ भने सर्लक्क सरल रेखामा हेर्छौँ कि हामीले सर्लक्क सोझो रेखामा हेर्छौँ, हाम्रो हेराइ त्यस्तो हुन्छ।
राजनीति त वक्ररेखामा हिँड्छ,
वक्र मात्र होइन, त्यहाँभित्र जटिलता पनि हुन्छ। एउटा वक्र रेखामा हिँड्छ, एउटा जटिलता। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, उनीहरू कसरी खेल्छन्, उनी 1 2 3 4 5 हरेक विकल्प बनाएर यसबाट हुन्छ कि त्यसबाट हुन्छ, उनी त्यसरी खेल्छन् अप्सनमा।
अप्सन अप्सन हुन्छ उनीहरू
जस्तो एउटा बाटो भएन भने अर्को, जस्तो यही देखिराख्नु भएको छ नि, आइडियुले राप्रपा समर्थन गर्यो, अहिलेसम्म उनीहरूले बोक्दै आएको काङ्ग्रेस एमाले माओवादी मधेसवादी होइन, एकाएक राप्रपाको पक्षमा यसरी खुल्या त उनको पक्षमा पनि थिएन अहिलेसम्म।
हो, एकाएक त्यहाँ पुगे फेरि
खुलेर काङ्ग्रेस एमाले माओवादीकै पक्षमा नि बोलेको थिएन, तर खुलेर राप्रपा पक्षमा बोल्यो। अब सुन्ने मान्छेहरूलाई अचम्म लाग्यो होला। त मेरो बुझाइ के हुन्छ भने उनले कुनै शक्ति रिजर्भमा राख्छन् होइन, त्यो त कुन बेला आवश्यक हुन्छ त्यो बेला खोलिन्न हो,
बाहिर त्यो नाङ्गो आँखाले देखिँदैन यो।
नाङ्गो आँखाले देखिन्न। जस्तो राप्रपा यस्तो डरलाग्दो शक्तिको सञ्जालभित्र जोडिएर बसेको छ भन्ने कुरा मलाई लाग्छ कुनै नेपालीले यो अहिले भन्नु भने पनि सिद्धिमिति पत्यान्न। त्यो वक्तव्य नभए
अहिले हाम्रो विरुद्ध नै हामीले यो भन्यौँ भने पनि हाम्रा विरुद्ध बोल्छन् मान्छेहरू।
हाम्रा विरुद्ध बोल्छन् भनेपछि उनीहरू जस्तो माओवादी युद्धकालमा पनि देख्यौँ नि, अहिले यहाँ के भइरहेको देख्छु भन्छ भने उनीहरू खेल्ने, जस्तो काङ्ग्रेस एमाले पनि प्रयोग गरिरहेछ, आतङ्कवादी उनले घोषणा गरिरहेका छन् आफै, अनि माओवादीलाई पाली पनि रहेछन्, आतङ्कवादी घोषणा पनि गरिरहेछन्, हतियार आपूर्ति सबै दिई पनि गरिरहेछन्, काङ्ग्रेस एमाले प्रयोग पनि गरिरहेछ, माओवादी प्रयोग पनि गरिरहेछ होइन। हेर्दाखेरि त यिन त डरलाग्दा शत्रु भन्ने देख्यो नि त बाहिरी नेपालीहरूले। जस्तो ज्यान किन फाले त भन्दाखेरि माओवादी काङ्ग्रेस एमाले एउटै सेन्टरबाट चले, एउटै सेन्टरका मान्छे हुनु भने नबुझ्ने मान्छे शिकार भए होइन। जसले बाहिर उनले देखाउने चिजलाई साँच्चीकै हो भने विश्वास गरे। माओवादीको नौलो जनवाद, एमालेको बहुदलीय जनवाद, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, यसमाथि जसले विश्वास गरे मऱ्यो, त्यो शिकार त्यो भयो। त्यस कारणले यो चाहिँ हुँदैन। मैले भने नि उनीहरू तौली पनि रहेका छन्। फेरि यो प्रयोग गर्ने मान्छेहरूपट्टिको धारणा के भन्छ भने यिनी त प्रयोग गरेका दलाल न हुन्, यिनी त प्रयोग गरेका दलाल न हुन् यिनीहरू। त्यस कारणले प्रयोग गर्ने होइन, उही के अरे चाहिँ केमिस्ट्रीको चाहिँ ल्याबमा विभिन्न रसायन टेस्ट हुन्छ नि, रसायन टेस्ट गरिन हो, केबाट के निस्कन्छ, यसो गर्दा के निस्कन्छ, टेस्ट गर्ने हो। कहिले यिनलाई जुटाउने, कहिले यिनलाई लडाउने, कहिले यिनलाई चाहिँ सत्तामा पुर्याउने, कहिले बाहिरबाट अर्को यिनको विरुद्धमा खडा गर्ने। जस्तो यी चाहिँ 15 गते यी नबुझ्ने मान्छेहरूलाई अब काङ्ग्रेस एमालेको सरकार र राप्रपा बिचको वारपार आयो भन्छन् होइन। हिजो जस्तो यो 15 गतेभन्दा अब घोषणा गर्नुभन्दा अगाडि अनि यिनको सम्बन्ध के थियो, यिनको सम्बन्ध के थियो, यिनी होइन लडेकै त्यो मात्रै होइन, एकले अर्कोलाई सत्तामा जाँदाखेरि तपाईँको औकात गर्ने प्रशंसा गरेकै हुन्, भएकै हुन्।
गठबन्धन गरेर चुनाव लडेकै हुन्, सूर्य चिन्हबाट चुनाव लडेकै हुन्। उप प्रधानमन्त्री भएकै हुन्।
अहिले पनि तिनीसँग यिनले राष्ट्रिय मिलमिलाप भनिरहेका छन्। भनेपछि अब यो सबै चिज तपाईँको हेर्दाखेरि राप्रपाको समर्थनमा आइडियुले समर्थन गरेको चिज अनौठो कुरा भएन क्या, त्यो बुझ्ने मान्छे
भनेपछि जस्तो तपाईँहरूले हामीले कुरा गर्छौँ नि, यी दलाल भए, यी एजेन्ट भए भन्दा काङ्ग्रेस एमाले माओवादीको प्रष्ट देखिया थियो, प्रमाण जस्तै थियो र छताछुल्ल थियो। राप्रपा पनि त्यही कित्तामा हो। अब
होइन कि त हो। मेरो भनाइ सधैँभरि त्यही हो। जस्तो नेपालीहरू कहाँ फसे, कहाँ गोलचक्करमा गए भन्छ भने यिनीहरूले यो अब नबुझ्ने जनमतलाई अथवा सामान्य चेतना भए मान्छेलाई ठ्याक्कै एजेन्डा, त्यो पनि एजेन्डाको बाहिर रूप यसमा घुमाइरहेछन् क्या। जस्तो यहाँ एउटा चरण हेरौँ नि, हामी कहिले के गरी के गरी घुमाए, जस्तो आजको वातावरण नभन्दासम्म यो पार्टी कि त्यो पार्टी भने काङ्ग्रेसले अपराध गर्छ, एमाले, एमाले गर्छ माओवादी, अब त नयाँ जोगी आयो, युद्ध छोडेर आयो, यसले त केही गर्छ।
माओवादी,
अनि त्यसपछि यिनबाट केही भएन, त्यसपछि पुस्ता रासोपा आयो, बाबुरामको नयाँ विकल्प आयो, अहिले रविन्द्र मिश्रको नयाँ के अरे चाहिँ साझा आयो होइन, साझा विवेकशील बनाए।
रासपा विवेकशील आयो, साझा विवेक,
अनि त्यसपछि यसले भएन, अनि पुस्ताको बहसमा लगे, नयाँ पुस्ता कि पुरानो पुस्ता होइन, स्वतन्त्र ल्याए होइन, स्वतन्त्र पनि आयो यहाँ होइन, सब के यिनी ल्याबमा चाहिँ प्रयोग गर्ने यिनी रसायन हुन्।
स्वतन्त्र ल्याए। यो केमिकलै हुँदैन, यिनी ल्याबमा परीक्षण गरे।
अनि चाहिँ तपाईँको अहिले चाहिँ जस्तो भनिरहेको छ नि प्रत्यक्ष कार्यकारी कि संसदीय कार्यकारी होइन, यसरी घुमाउने, तर ग्राउन्ड एउटै हो। यही हो, नेपाली यही बुझेन। यिनी टेकेको जमिन, यिनी बसेको घर, यिनको सिद्धान्त, यिनको नीति, रणनीति, उद्देश्य, लक्ष्य एउटै हो। त्यो एउटा हो भनेको के भन्छ भने यही पश्चिमाले इम्पोज गरेको, लादेको होइन, तपाईँको व्यवस्था प्रणाली, मूल्य प्रणाली, यसलाई कसरी बचाउने जसले लोकतन्त्र भन्छन्।
यो भ्रम हो,
ल राप्रपाले, ल 12 बुँदेका राप्रपाले कहाँ घुमाइरहेछ? राजा र हिन्दू राज्य दुईवटा एजेन्डा पनि घुमाइरहेछ।
सङ्घीयता खारेज।
संहिता खारेजी, त्यो व्यवस्था परिवर्तन होइन नि, व्यवस्था त यही संसदीय न हो। उसले के भनेको छ? 47 सालको संविधान,
यो प्रतिबद्धता पत्र उनीहरूको है, पाउनु यहाँ म यो प्रतिबद्धता पत्र नवराज सुवेदी नेतृत्वको जनआन्दोलन परिचालन समितिको, यहाँ नवराज सुवेदीको हस्ताक्षर छ, गएको वैशाख 25 गते, प्रमाणसहित बोलौँ हामी। उहाँहरूले के भन्नुभएको छ भनेपछि अब यसलाई कसरी बुझ्ने, अब यही कुरा होला। उहाँहरूले प्रतिबद्धतामा राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै भित्र परिधिभित्रबाट हासिल हुन सम्भव छ भनेपछि के हो यो? उहाँहरू राजा खोज्या हो?
बस यति हो, यति हो होइन।
अब यहीबाट भन्नुहोस्।
राजाको एजेन्डामा खेल्न खोज्या हो, जस्तो खेल्ने मुद्दा भन्छ नि। जटिलता के हो भन्छ भने जस्तो यिनै कुनै कालखण्डमा गणतन्त्रवादी भए यिनै मान्छे होइन, जस्तो प्रज्वल आएर अन्तर्वार्ता दिइरहेछन् नि, अनि चाहिँ गणतन्त्रका चाहिँ तपाईँको के अरे चाहिँ ऊ सूत्रधार उनै भए।
हजुर,
अब उनलाई अहिले चाहिँ राजा नभई नहुने रहन्न भनिरहेछन्।
राजा चाहियो नत्र देश र अन्न भनिरहेछन् अहिले।
अब राप्रपाहरूको यही हो होइन, सबै गणतन्त्रवादी भएका हुन्, सबै धर्मनिरपेक्षतावादी भएका हुन्, सबै संहितावादी भएका हुन्। त्यस कारणले व्यवस्था परिवर्तन भने के हो मैले भने नेपालीले के बुझिरहेको छैन भन्छ भने जस्तो राप्रपाले उठायो भनेको 12 बुँदेपछि स्थापित गरिएको गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, त्यो पनि सक्कली होइन मेरो बुझाइमा, त्यो पनि सक्कली होइन। मान्छेलाई ध्रुवीकरण गर्न खेलाउन उठाएका तिनवटा मुद्दा हो। बाँकी चिजमा त यिनीसँग काहीँ विमति उसले राखे पनि छैन आजका दिनसम्म होइन। अनि उसले सहमतिको कुरा गर्दैन, वर्ग होइन, संविधान यही हो।
यही संविधानबाट भनिरहेछ।
यो संविधानबाट राप्रपा यही संविधानमा बसेर उपप्रधानमन्त्री खाइसकेपछि राप्रपा बाहिर जान्छ भने त्यस लड्ने
संविधान सभाको चुनाव पनि लड्ने, प्रत्येक पटकको चुनाव पनि लड्ने, गणतन्त्र पनि स्वीकार गर्ने, उत्कृष्ट संविधान पनि भन्ने, राष्ट्रपतिको समर्थक र प्रस्तावक पनि बस्ने, अनि आज चाहिँ फेरि राजा राजा भन्दै हिँड्ने जनता भ्रममा।
होइन,
यो राप्रपा पनि एमाले काङ्ग्रेस माओवादी जस्तै भ्रम हो भनेर बुझ्नु पर्यो हामीले, होइन?
भ्रम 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 नै हो। मैले भने नि जस्तो
अनि सत्य के हो त? यी त भ्रम भए, अब सत्य अर्को पाटो होला नि,
वैचारिक रूपमा भिन्नता केही पनि होइन। यही चिज नबुझ्दा मान्छे खेलिरहेछन्, हातमा खेलाइराखेका छन्, धोका पाइराखेका छन्। जस्तो मानव एकछिन कल्पना गरोस्, यिनको सफल भइहालेछ, यिनको सफल भइहाल्छ भनेपछि उही सरकारमा अनुहार बदलिने हो, देश त उही ठाउँमा रहन्छ, यिनी दण्डित हुँदैनन्, यिनको यो कुराले यिनी दण्डित हुँदैनन्, यिनी लुटेराहरू दण्डित हुँदैनन् होइन, यिनी जेल पनि जाँदैनन्, यिनलाई केही पनि हुँदैन।
प्रवृत्ति हो यो।
उही 47 पछि चाहिँ पहिले पञ्चहरू लुटेरा जे गरे सबै उन्मुक्ति पाए, अनि एमाले आयो काङ्ग्रेस उन्मुक्ति पायो, त्यसैमा मिस्यो, माओवादी आयो सबैले उन्मुक्ति पाए, आफू पनि मिस्यो।
माओवादी आयो सबैले उन्मुक्ति पाए,
हुने यति हो, हुने यति हो। किन यति हो भन्छ भने सबैको दृष्टिकोण, विचार प्रणाली, जग व्यवस्था सबै एउटै हो।
भ्रम हुने सबै।
हामी त सारमा र सिद्धान्त पनि जानु पर्यो।
भनेपछि यो सिक्काको एउटा पाटोको यहाँले चर्चा गर्नु, सिक्कामा त दुईटा पाटो हुन्छ, अर्को सत्य के हो त फेरि?
सार बस बस दुईटा हो, त्यही हो, लडाइँ त्यही नै हो। मैले पनि त्यसको निम्ति दुनियाँ हेर्नु पर्यो। मैले बारम्बार भनेको के हो, संसार कहाँ गइरहेछ?
होइन, ध्यान दिनु पर्दैन हामीले। जस्तो मैले यो अन्तर्राष्ट्रिय भू राजनीतिमा बढी केन्द्रित गरेर जस्तो आफ्नो च्यानलमा मैले भिडियो बनाउँछु, मैले त्यस्तो किन गरिरहेको छु? राष्ट्रभित्र पनि त मुद्दा त छन् नि, तर राष्ट्रमा देशमा मात्रै सीमित रहेर यहाँको मान्छेले नबुझ्ने भयो। यहाँको मात्रै कुरा गर्दाखेरि त्यही एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा वरिपरि मात्रै घुम्ने भयो यहाँ त। त्यस कारणले संसार कुन दिशातिर गइरहेछ कमसेकम त्यो नेपालीले बुझ्न पायो भने अलिकति फराकिलो सोच बनाउँछ भन्ने हिसाबले मैले अन्तर्राष्ट्रिय भू राजनीतिमा केन्द्रित गरेको बढी। अब त्यो समाधान भने के हो भन्छ भने यिनले रोक्न सक्दैनन्। जस्तो अहिले गर्नुहोस्, मानव 15 गतेपछि केही समयपछि अब यो त विदेशीले गरिदिनु हो, देखाउने कसैलाई होइन। जस्तो माओवादी युद्ध त विदेशी लडिदिया हो, बारबुदी समझदारी विदेशीले गराइदिया हो, यिनले गरिया त होइन, विदेशीले ल्याइदिया हो।
गणतन्त्र विदेशीले ल्याइदियो, राजा पनि विदेशीले ल्याइदिने हो। अब
हो नै यो मिसन उनी सहमत भएछन् भने, यदि भारेछन् भने त्यो ल्याइदिने विदेशीले हो। यदि त्यो होइन भने अर्को पाटो गर्छु मैले अहिले कुरा। यदि त्यो होइन भने वास्तविक राज संस्थाको कुरो हो, देशको सङ्कट समाधानको कोणबाट कुरो हो भने त्यसको अर्को बाटो छ। होइन यही हो यिनैको प्रयत्न हो भने त्यो राजाले पनि जस्तो गणतन्त्रले जे काम गर्यो त्यो राजा पनि त्यसैमा प्रयोग हुने हो, त्यसमा गर्ने हुन्।
फेरि अर्को समस्या हो यो
त्यो शर्तभन्दा बाहिर आउनु उनी दिँदैनन्, उनको त शर्त हुन्छ नि, त्यो शर्तमा आउने नआउने त्यो चाहिँ पूर्व राजाको कुरा हो। जस्तो यिनले चाहिँ सारेको शर्तमा आउने नआउने त्यो उनको कुरो हो। त उनी त्यसरी आएछन् भने देश यस्तै रहन्छ। उनले त्यसपछि यो चाहिँ तपाईँको जो जनमत हो नि उनका विरुद्ध भट्किन्छ, त्यसपछि सदाको निम्ति त्यो च्याप्टर बन्द हुन्छ। मैले लेखेँ च्याप्टर बन्द हुन्छ।
राज संस्था भन्ने च्याप्टर सदाको लागि
त्यो खेलमा उनले यिनले घिसार्न पनि खोज्छन् भित्र, यिनको मिसन त्यस्तो बुझ्छु मैले। किन अहिले राजा राजा भन्ने सङ्कट त हल त हुँदैन, यही व्यवस्थाभित्र यिनीसँग मिलेर सङ्कट त समाधान त हुँदैन। त्यसपछि यो फेरि चाहिँ विस्फोट हुन्छ, भट्किन्छ, भड्क्यो भने शिकार त्यही हुन्छ। किन राजा त आयो, अब राष्ट्र प्रमुख त उही छ, शिकार त्यही हुन्छ र अब नउठ्ने गरी यो च्याप्टर बन्द हुन्छ।
भने सम्पूर्ण दोष अब जसको भार चाहिँ उनकै काँधमा राखिदिन्छन्।
अब यो राजा मुद्दा जो बिउतियो नि अहिले, यो अब कहिले पनि उठ्न नपाओस् भन्ने कोणबाट पनि यो गेम खेलेको हुनसक्छ यिनीहरूले। यो राप्रपाको संलग्नता हेर्दाखेरि मैले त्यस्तो बुझ्छु होइन। जसले चाहिँ राज संस्था फाल्यो, दरबार हत्यारण्य बनायो, त्यो अन्तर्राष्ट्रिय सबै शक्ति त राप्रपा पछि छ, अहिले खुलेआम आइसक्यो होइन। त्यो इन्डियन भने पनि त्यसकै पछि छ, युरोपियन भने पनि त्यसकै पछि छ, अमेरिकन भने पनि त्यसकै पछि छ। त्यस कारणले अब यो चाहिँ यो एउटा दाउपेच हो, उनीहरूको बिचको दाउपेच हो होइन। अब अनि यही राजाभित्र पनि कसरी खेलिरहेको छन् यिनीहरू भन्छ भने मैले सुरु भने नि, यो राजाप्रति पनि उनको निष्ठा होइन, हिन्दू सिन्धु राजाप्रति उनको निष्ठै होइन, कार्ड मात्रै हो। अब त्यो निष्ठा होइन भने कहाँ देखिन्छ? जस्तो राजाको कुराहरू अब कसैले के भनिरहेछन्, जनमत सङ्ग्रह भनिरहेछन्, जनमत सङ्ग्रह गराउने, अनुमोदन गर्ने। कसैले नाति राजा भनिरहेछन्, कमल थापा पनि भर्खरै बोले।
यो नाति राजाको अलिकति मैले जोडेँ है यहाँलाई। जस्तो नाति राजाको पहिला शेरबहादुर, पहिला गिरिजाप्रसादले बेबी किङ भने, राजा ज्ञानेन्द्रले ठाडै अस्वीकार गरे 62-63 बेला। अहिले शेरबहादुरले नाति राजाको प्रस्ताव राजालाई पठाए भनेर हङ्गामा भयो सञ्चार माध्यममा, यो पनि यहाँले सुन्नु भएको छ। त्यसपछि केपी ओलीले हजुरबाउ नभएपछि नाति बार्गेनिङ गरिरहेछन् भनेर उनले यो तरिकाले कार्ड फाले। लगत्तै कमल थापाले फेरि हिजो कार्ड फाले र यही बेला नाति अमेरिकाबाट आइरहेछन्, प्रज्वल शमशेर पनि आइरहेछन्। अब भन्नुहोस् त यो के हो, संयोग हो कि के
यो के हो? यो चाहिँ जस्तो त्यो राजा राजा भनेर जो चाहिँ धन्दा गरिरहेछन् नि, त्यहाँभित्रको टकराव हो यो। अब त्यहाँभित्र पनि त्यस्तो छ। त्यहाँ जस्तो कमल थापा के बोले, जस्तो ओलीको शेरबहादुरको सबैको भन्नुभयो नि, नाति राजा कुरा गरिरहेछन्। कमल थापाले के भने भन्छ भने यसमा चाहिँ दलहरू र पूर्व राजा सहमत हुनुपर्छ, नातिलाई गराउने कुरामा सहमतिमा आउनुपर्छ भने।
हो? यही शब्द बोलेछन्।
अब त्यो 63 सालमा त्यो इन्डियन एजेन्डा थियो मात्रै, इन्डियन एजेन्डा थियो होइन। किन भन्छ भने इन्डियनले के बुझ्थ्यो भन्छ भने हिमानी हाम्रो मान्छे हो होइन, जस्तो उनको चाहिँ बाउ इन्डियन, हिमानी हाम्रो मान्छे हो, उसको छोरो राजा भयो भने हाम्रो कन्ट्रोलमा हुन्छ। इन्डियनको कुरो यति नै हो, ऊ त बच्चा छ, हाम्रो कन्ट्रोलमा हुन्छ, इन्डियनको हिसाब किताब त्यति थियो, त्यस कारणले बेबी किङ भने। तर अहिले त्यो मुद्दा अमेरिकनको मुद्दा भनेर आयो अहिले। किन पढ्न त अमेरिकाले खोसेर उता लगेको छ, पढाउन अमेरिका लगेको छ होइन, त्यहाँ त स्कुलिङ चलाउँछ उसले, ब्रेन वास गराउँछ होइन, सारा ढाल्छ, हामी गर्न सक्छौँ भन्ने भयो होला। अनि चाहिँ जस्तो देउबा जस्ता दलाल दोगलाहरू यो अहिले आएर बोल्ने आँट कहाँ आयो? म त्यो आँटको मात्रै कुरा गर्छु। अब यो इन्डियनलाई पनि चित्त बुझाउने अलिकति बाटो खुल्यो कि भन्ने उनीहरूलाई लाग्यो। बेबी किङ त इन्डियाले पनि भने हो, तर शेरबहादुर आर्जुको वास्तविक मालिक त अमेरिकन हो होइन। अब अमेरिकामा नाति पढ्न गइसकेपछि त होइन तपाईँको त्यो उठाइदिएपछि अमेरिका त खुसी हुने भइ नै हाल्यो, त इन्डियन पनि चिडिन्न।
ए
किन भन्ने के भन्छ, तिमीले नै भन्या हो नि भन्न पाइयो नि त।
उसले बेबी भने उनले नाति भन्ने होइन।
63 नाति बेबी भने होइन, तिमीले नै भन्या हो 63मा, हामीले त्यही उठाइदिया हो।
अब यो दुवैतिर चाहिँ तपाईँको कुरो मिलाउन सक्ने एउटा परिस्थिति अहिले तयार भयो, अहिले पछिल्लो। त्यो कारणले यिनीहरू नाति राजामा आइरहेछन् होइन।
भने विदेशीहरूको पनि त्यही छ इन्ट्रेस्ट,
होइन, पश्चिमाहरूको त्यही छ होइन।
भारतको पनि त्यही होला
अब इन्डियनहरू कसरी जान्छ भन्न सकिनँ, तर त्यो कमन एजेन्डा बन्न सक्छ, इन्डियनलाई पनि त्यो एजेन्डा बन्न सक्छ।
हो।
त्यही भएर त्यो नाति नाति अहिले उछाल्ने हो।
भने नाति राजा इन्डो पश्चिमाको कमन एजेन्डा बन्न सक्छ।
इन्डो पश्चिमाको कमन एजेन्डा कमसेकम यिनलाई के छ भने जब जस्तो ज्ञानेन्द्रसँग खेल्न गाह्रो होला, पारसलाई यी मनै पराउँदैनन्। अब त्यो चाहिँ नातिमा चाहिँ इन्डियन पनि खेल्न सक्ने गुन्जाइस भयो, अमेरिकन पनि खेल्न सक्ने गुन्जाइस भयो। त्यस कारणले यिनले त नाति राजाको कुरा आइरहेछन्, रिजनको कुरा आइरहेछन्। अनि यो स्वरूप ठोस छैन। मैले भन्न खोजेँ यही राजावादी आन्दोलनमा पनि त्यो राजा भन्ने के हो त्यसको स्वरूप त प्रश्न त छैन, त्यहाँभित्र पनि खेलिरहेछन्।
छैन।
अनि अहिले यी मिडियामा आइरहेछ। अब नवराज सुवेदीले आफूलाई सहयोगको निम्ति कस्तो मान्छेलाई फोन गरिरहेछन्, अमरेश कुमार सिंहले होइन, यस्तै यस्तै रको ब्लकका मान्छे। अब उनलाई डर होला, अब मेरो ब्लक नेक्ससको मान्छे त्यहाँ थोरै छ, कमजोर छ, मेरो केही लागेन भोलि, अनि उनले आफ्नो सरकारलाई चाहिँ संरक्षण आऊ भनिरहेछ होइन। पश्चिमाहरूको अर्कै छ, आरएसएसले अर्कै ढङ्गले मुभ गराउँछ, केही मान्छेहरू अर्कै ढङ्गले मुभ गराउँछ। जस्तो त्यहाँभित्र पनि यो चाहिँ जथाभावी बोलेर हामीलाई समस्यामा पार्यो भनेर कारवाही सारवाही गर्ने कुरा पनि उठाइरहेछन् त्यहाँ। जस्तो त्यही ज्ञानेन्द्र शाहले कारवाही गर्ने कुरा, यसलाई त कारवाही हामी गर्छौँ भने मैसँग कतिपय मान्छेले भनेका छन्। भनेपछि त्यहाँभित्र पनि विभिन्न ग्याङहरूको लडाइँ छ
भने वास्तविक राजावादीहरू ओझेलमा छन् है वास्तवमा,
होइन हो। अब तिनको त आवाजै बाहिर आउँदैन। जो साँच्चीकै राजा पनि, राजा साँच्चीकै राजा चाहिने मान्छे पनि छ, त्यो राष्ट्रवादी र राजावादी निष्ठाका मान्छे पनि छन्, तर नेतृत्वमा एउटा पनि छैन, ओझेलमा छन्।
राष्ट्रवादी र राजावादीहरू ओझेलमा छन्, आउनै दिइँदैन।
तिनी समर्थक हुन्, त्यो भिड हो होइन।
हजुर।
अब त्यसको आवाज आउँदैन बाहिर। अब यो खेल भइरहेको
यही बेला कमल थापा र केपी ओलीले पनि फेरि नाति राजा भनेर भन्दै
होइन होइन। ओलीको भूमिका त के हो भन्छ भने त्यो सत्तामा छन्, ओलीको भूमिका बाहिर चाहिँ जस्तो हिजो युद्धकालमा काङ्ग्रेस र एमालेको भूमिका थियो नि, माओवादीले आतङ्क भनी चाहिँ भन्ने, तर सहयोग गर्ने भित्र। त्यो सहयोग भने कहाँ भन्छ भने जस्तो माओवादीको विस्तारको निम्ति यिनले के गरे भन्छ भने त्यो युद्धकालमा त्यो कथित सुरक्षाको त्रास देखाएर त्यो सदरमुकामभन्दा बाहिरबाट सबै पुलिस तानिदिए नि उनीहरू, सदरमुकाम केन्द्रित गरिदिए।
हो,
अनि माओवादीले जनसरकार भन्ने ठाउँ पायो खाली, अनि सबै कब्जा।
गाउँ जति सबै कब्जा भयो
त्यही भएर उनले 80% देश हाम्रो कब्जामा आयो भने उनको कब्जामा भएको त होइन, त्यो पुलिस निकालेपछि यिनले गराइदिए।
हो, गराइदिए।
अहिले ओलीको भूमिका त्यही हो। ओलीको के हो भन्छ भने भन्दा गणतन्त्रको ठेकेदार हुन् जस्तो गर्ने, जस्तो भोलि भनिरहेको छन् नि, तर भाँड भैरो अराजकता मचाएर जो मिसनमा आइरहेछ नि विदेशी शक्ति, ठ्याक्कै त्यो अनुकूल वातावरण बनाइदिने, ओलीको काम वातावरण बनाइदिने हो।
काठमाडौँ कब्जा, अराजकता मचाएर वातावरण
अराजकता जस्तो यिनले 3 पटक त्यो बुझ्नुपर्छ, जस्तो दुर्गाको 2 पटकको कार्यक्रममा पनि यिनले कार्यक्रम जुधाए, तर मान्छे नभएर यिनी हावा खाए, मान्छे नभएर हावा खाए।
कार्यक्रमै गरे हो। हजुर
अहिले पनि भोलि पनि यिनी त्यही गरिरहेछन्। र मलाई लाग्छ भोलिको कार्यक्रम अलिकति पृथक होला, हिजो दुर्गाको नेतृत्वको जस्तो हुँदैन, किन यो एकदम प्रिप्लान छ।
हजुर।
त्यस कारणले यहाँ तोडफोडदेखि लिएर चाहिँ अलिकति चाहिँ आपराधिक घटना पनि हुन सक्छ। भोलि नै नहोला, भोलि नै नहोला होइन भने यसो हो।
आन्दोलनकारीको तर्फबाट
तपाईँ यहाँ त कस्तो हो भन्छ भने जस्तो चैत्र 15 गते भयो नि, को आन्दोलनकारी थियो? आन्दोलनकारीले एउटा ढुङ्गा फालेको छैन, एउटा छैन त्यहाँ त। जस्तो एउटालाई देखाउने एउटालाई हो कसैलाई, जस्तो यतातिर ओली देखाएको छन्, अर्कोतिर राप्रपा देखाएको छन्, काम गर्ने त अर्को बाहिरबाट आउँछ मान्छे, त्यो विभिन्न शक्ति केन्द्रले पठाउने हो। भोलि जस्तो तपाईँले अनुमान गरी देख्नुहुन्छ,
ओलीले काठमाडौँ कब्जा भनेका छन्, राप्रपाले पनि काठमाडौँ कब्जा, ज्ञानेन्द्र शाही पनि दुईटैले कब्जा भनेका छन्।
कब्जा भनेको छ, कब्जा भनेको छ, कब्जा भनेको छ,
अनि राप्रपालाई ठाउँ पनि दिएका छैनन् यिनीहरूले आन्दोलन गर्ने, रत्न पार्क पनि नदिने अरे।
ठाउँ पनि दिएको छैनन्। किन? त्यो ओलीको काम चिडाउने, अहिले ओलीको काम उतातिर चिडाउने, उत्तेजित पार्ने र चाहिँ हामी काठमाडौँ कब्जा गर्छौँ भने मुठभेडको वातावरण बनाउने ओलीको जिम्मा त्यो हो होइन। त्यो अहिले चाहिँ तपाईँको बिचमा चाहिँ शक्ति केन्द्रले के गर्छ भन्छ भने अब यिनका पार्टीका मान्छे बाहेक त्यहाँ ठुलो जमात त त्यस्तो हुन्छ, पार्टीका मान्छे बाहेकका मान्छे पठाइन्छ, उसले गर्ने हो तोडफोड, कसैमाथि हमला गरे पनि तोडफोड भने अब घुसपेट हो।
घुसपैठ गरेर
अनि त्यस्तै अर्को मोडतिर लैजान्छ, वातावरण गिजोल्ने, अर्को मोडतिर एक्सिडेन्टमा लैजाने र यिनले जो योजना बनाएको छन् त्यसको निम्ति वातावरण तयार पार्ने, बस यो खेलको निम्ति उनी लागेका छन्।
भनेपछि
अहिले त सबभन्दा बढी राप्रपाभन्दा बढी प्रयोग भएको ओली हो अहिले ओली। र ओली त बाहिर देखिन्छ नि, यसको ठ्याक्कै उल्टो बुझे हुन्छ। ओली बाहिर देखाउँछन् नि, उनको ठ्याक्कै उल्टो बुझ्नुपर्छ।
नेपथ्यमा एउटा यस्तो अदृश्य शक्ति छ जसले राज संस्था चाहिन्छ भनेर यसरी एउटै प्लेटफर्म हो, एउटै गोठ हो, एउटैमा हुर्किया छन्। बाहिर हेर्दा हामी फरक फरक रङका देखाएको छौँ यहाँले भने जस्तो। त्यो अदृश्य शक्तिले तिमीलाई राजा ल्याइदिन्छु भनेको छ, त्यो अदृश्य शक्तिले तिमीलाई गणतन्त्र जोगाइदिन्छु भनेको छ, दुईटाले जुदाएको छ होइन,
जुधाइरहेछ, भूमिका दिएछ, वातावरण गिजोल्ने भूमिका दिएछ।
भूमिका दिएको छ। उसको मकसद चाहिँ देश असफल कोल्याप्स पार्नु हो हाम्रो।
बिल्कुल बिल्कुल। यो के हो, मैले जसरी सङ्कट दक्षिण एसियामा सिफ्ट गर्यो भने नि, मैले अहिले विश्वको वैश्विक सङ्कट चाहिँ अब यतातिर उनीहरूले सार्दैछन्। त्यस कारणले हामीले जो पहलगामको कुरा गऱ्यौँ, इमरान खानको कुरा गऱ्यौँ, हसिनाको कुरा गऱ्यौँ, अब नेपाल सर्यो, अब नेपाल सर्यो।
अब नेपालमा पनि उनीहरू त्यो गर्दैछन्।
किन भन्छ भने उनीहरूले सबै परीक्षण गरी हेरिरहेछन् नि, होइन, सबै ठाउँ एक्सन गरेर चाहिँ तपाईँको हेरिरहेछन् र उनको निम्ति अनुकूल सबैभन्दा बढी अनुकूलता जहाँ प्राप्त हुन्छ त्यहाँ उनले ठुलो विस्फोट गराउँछन्, ठुलो विस्फोट गराउँछन्। र दक्षिण एसियामा उनको आँखामा परेको सबभन्दा विस्फोटक चाहिँ तपाईँको भूराजनीति भनेको नेपालकै हो। मैले बारम्बार भनेको, जस्तो बङ्गलादेशभन्दा, पाकिस्तानभन्दा, इन्डियाभन्दा विस्फोटक तपाईँको राजनीति नेपालको हो। नेपालको किन हो भन्छ भने उनको चिन, जस्तो चिन घेर्ने मिसन भित्रको मूल मुद्दा चाहिँ फेरि तिब्बत, स्वतन्त्र तिब्बत। अब तिब्बततिर घुस्ने र खलबल्याउने जो चाहिँ सुगम नाकाहरू, बाटाहरू नेपालमा छन्, अर्को देशको कुनै भूगोलबाट यो तपाईँ पाउनुहुन्न। जस्तो इन्डियाबाट सजिलै छिर्न सक्नुहुन्न, किन एकदम विकट पहाडी श्रृङ्खला छन् कि हिमाली श्रृङ्खला छन्। यहाँ त सरल नाकाहरू छन्, बस्तीबाका सरल नाकाहरू छन्, यहाँ तिब्बती शरणार्थी पनि छन्। उनलाई दोस्रो अनुकूलता। तेस्रो अनुकूलता उनले खेलाउने इन्डियन नामको एउटा कार्ड पनि छ। एन्टी चाइनिज मिश्रमा त इन्डिया त प्रयोग हुन्छ नि, प्ले गर्ने चाहिँ तपाईँको कार्ड पनि छ। र संयोगवश अब हाम्रो देशको यो सत्तामा लामो समयदेखि विदेशी शक्तिले नेपाल विरुद्ध उठाएका, परिचालन गरेका, प्रयोग गरेका पेसेवर अपराधीहरू, भाडाका अपराधीको जत्थामा चाहिँ राज्य छ, उनको कब्जामा छ।
अब कुन शक्ति छ त यो कुरा तपाईँले भनेको कुराको दुर्घटनाबाट जोगाउन शक्ति त चाहिँदैन,
होइन होइन, यस्तो छ, हामीले दुर्घटनाबाट जोगिने अलि त्यस्तो सस्तो पनि कल्पना नगरौँ। किन भन्छ भने होइन होइन, हुनैपर्छ होइन त, कसले रोक्छ, कसले रोक्छ?
हुनैपर्छ दुर्घटना।
जस्तो मैले होइन होइन, शक्ति मात्रै होइन क्या।
त्यस्तो शक्ति छैन नेपालमा, त्यो फोर्स छैन,
जस्तो त्यो परिस्थिति कस्तो छ नेपालको भन्छ भने तपाईँ सबै दुर्घटना रोकेर यो सङ्कटबाट देशलाई चाहिँ बाहिर निकाल्न सक्नुहुन्न अब, किन यो जगैबाट भत्किसक्यो होइन। त्यो चाहिँ दुर्घटनाबाट जोगाउने भनेको त्यसको एउटा कहीँ उभिने टेक्ने ठाउँ त हुनु पऱ्यो नि, अथवा म यहाँबाट सुरु गरेर चाहिँ यो देश जोगाउँछु भन्ने कुनै ठाउँ त हुनु पऱ्यो।
न सुरु गर्ने ठाउँ छ न अन्त्य गर्ने ठाउँ छ,
न सुरु गर्ने ठाउँ छ न अन्त्य हुने ठाउँ छ। अब कहाँबाट गरौँ भन्ने चाहिँ केही पनि छैन, जग पुरै भत्किसक्यो, चरमराइसक्यो। अब त्यसकारणले यहाँ हुने के हो भन्छ भने क्षति र नोक्सानी त हुन्छ, तर यिनले कल्पना गरे जस्तो जो गरेको छ नि नेपाललाई ठुलै दुर्घटनामा लगेर अथवा राष्ट्रिय रूपमा यसको अस्तित्व चाहिँ कोल्याप्स गरेर छेदविच्छेद बनाएर अथवा विभाजित गरेर नेपाललाई सिद्ध्याउने अब सम्भावना मैले देख्दिनँ। किन अन्तर्राष्ट्रिय अब भूराजनीतिकरण भयो पनि, किन अर्को किता अन्तर्राष्ट्रिय भूराजनीतिमा उदाइसकेपछि एउटा शक्तिको रूपमा यिनलाई चुनौती दिएर बाहिर आइसकेपछि नेपाल त त्यसले त छोड्दैन नि। किन नेपाल डुब्यो भने त उनी पनि डुब्छन् भोलि। जस्तो नेपाल डुब्यो भने त चिन बाँकी रहन्छ र होइन, सिमानामै आउँछ नि अर्को शक्ति, उसको दुश्मन। त्यस कारणले त्यो कोल्याप्स हुने मैले खतरा अब मैले देख्दिनँ, जो चाहिँ 5-7 वर्ष अगाडि हामी चर्चा गर्थ्यौँ यिनको प्रयास। तर यसको चाहिँ वास्तविक पाटो के हो भन्छ भने नोक्सानीबाट हामी जोगिन सक्दैनौँ।
सक्दैनौँ।
किन भन्छ भने एउटा नेपालीहरूमा अहिले पनि त्यो स्तर छैन जसरी घुमिरहेको छ नि यहाँ हल्का सस्ता सस्ता हचुवा हचुवा नारा, ठगहरूले ठग हुन् पनि बुझ्दा बुझ्दै जान्दा जान्दै होइन, नेपालीहरूको स्तर के हुन्छ भने आक्रोशमा मात्रै काम गर्ने, आक्रोश र इमोसनमा काम गर्ने। त्यस कारणले आक्रोश र इमोसनभन्दा माथि नउठेको मान्छेलाई जसले पनि भजाएर खाइदिन्छ र भजाइदिए तिनै मान्छेले, एमाले बोक्ने, माओवादी बोक्ने, काङ्ग्रेस बोक्ने तिनै मान्छेले होइन तपाईँको राजा शब्दमा भजाइ खाइरहेछ।
तर हेर्नुहोस् त अहिले संसदमा एउटा दृश्य छ नि, गृहमन्त्रीमाथि मानव तस्करको आरोप लागिरहेछ। हिजो तिनै गृहमन्त्रीले कुनै अर्का गृहमन्त्रीलाई बडो नैतिकताको पाठ सिकाएको थिए रोस्टमबाट, राजीनामा दिनका लागि सुझाव गरेका थिए, संसदीय समिति बनाउनका लागि गरेका थिए। आज उनीमाथि त्यही बुमऱ्याङ भएर प्रत्युत्पादक भएर आएको छ। उनीमाथि त्यही प्रश्न उठ्दाखेरि न ओलीले राजीनामा दिउ भन्छन्, न देउवाले राजीनामा दिउ भन्छन्, दिनु पर्दैन भनेर जोगाइरहेछन्, उनी पनि लाजै नमानी गइरहेछन्। यस्तो पनि हुन्छ राजनीतिमा।
होइन, हो यही हो। यसैबाट बुझ्ने के हो भन्छ भने मैले हो जनताको समस्या यही हो, नेपालीहरूको समस्या।
अनि जनता फेरि यिनैका पछि लाग्छन्,
मैले भने नि यिनीहरू नेपाल विरोधी मिसनमा प्रयोग गरिएका पेसेवर अपराधीहरू हुन् होइन, त्यसैको लक्षण हो त्यो होइन। जस्तो अर्काले त्यो गर्यो भने त्यही गृहमन्त्रीले ठुलो उपदेश दिन्थ्यो अरूलाई, प्रश्न देखिन्छ।
त्यो त प्रश्नै देखिरहेछ नि।
अहिले उसले राजीनामा गर्न नपर्ने भने बिल्कुल नाङ्गा चाहिँ तपाईँको डाँका अपराधीहरूको कब्जामा छ तपाईँको राज्य।
त्यस कारणले यो सबै देख्दैछु, यिनको चरित्र देखेँ नि अहिले, जस्तो ओली जे बोलेको छ, शेरबहादुर जे बोलेको छ, त्यही रमेश लेखक जे बोल्छ, चरित्र देख्यो नि। अनि यस्तो मान्छेका पछि लागेर अब लोकतन्त्र हो भन्ने, प्रजातन्त्र हो भन्ने, पार्टी हो भन्ने जो मान्छेको समस्या चाहिँ नेपालीहरूको हो, त्यसैले ल्याउने हो बर्बादी। बर्बादी भने त्यसैले ल्याउने हो, होइन, आउनु नै छ, यसमा त शङ्कै छैन।
आउनु नै छ बर्बादी त होइन।
जस्तो मैले भने नि, अब काहीँ टेकेर काहीँ सम्हालौँ भने चाहिँ पोइन्ट मैले बिन्दु मैले काहीँ पनि देख्दिनँ। जस्तो मैले बारम्बार भन्छु नि, बारम्बार मैले के भन्छु भन्छ भने राजा आउने कुरामा यो अमेरिकालाई, चिनलाई, रुसलाई, इन्डियालाई, युरोपलाई सबैलाई सन्तुष्ट बनाएर आउने कुनै पनि एजेन्डा नेपालमा अब छैन। नेपालको भूराजनीति त्यो हो। त्यस कारणले कित्ताबन्दी, या त चाहिँ या इन्डोपश्चिमा कित्तामा जाऊ, यो या सिनो रसियन कित्तामा जाऊ, यो बिचमा तटस्थता अथवा असंलग्नता यस्ता फाल्तु कुरा गरेर अर्थ केही पनि छैन।
अघि भन्नुभयो या चीन या अमेरिका, असंलग्नता।
विश्वको चाहिँ नेचरै त्यो होइन। त्यही मैले भने त्यो बाटोमा स्पष्ट भएर एउटा दृष्टिकोणसहित एउटा आँटेर इच्छा शक्ति लिएर जो मान्छे आउँछ त्यो जान्छ, सफल पनि हुन्छ, होइन। अनि यो बिचमा खेल्ने मान्छे के हुन्छ, तुष्टिकरण भन्छ नि, उसलाई पनि रिझाउने त्यसलाई पनि रिझाउने, होइन। भित्र एउटा काम गरिरहेछ, बाहिर ठिक्क अर्कालाई पनि राख्ने। यो कहाँ जान्छ? यो मोदी हुन्छ भोलि। मोदी भयो नि आज पहलगाममा मोदीको जो हालत देखियो नि, अनि चाहिँ के भयो, अब अमेरिकनले फसाइदिए, रुसीहरूले के भन्न थाले, यो त अमेरिकाबाट प्रयोग भइरहेछ भनिदिए, चीन विरुद्ध यो अमेरिकाबाट प्रयोग भइरहेछ भने
तर 35 राष्ट्रमा उनीहरू त्यहाँको वास्तविकता बोकेर हिँडिरहेछन्, युएनको सेक्युरिटी काउन्सिलमा पनि गएर बुझाइरहेछन्, पाकिस्तानलाई सबक सिकायौँ भनिरहेछन्।
हो, त्यही हो, सिद्धिसकेपछि हो उनलाई महसुस भयो हामीसँग। त्यो त भन्ने नै भयो, त्यो त पाकिस्तानले पनि भन्छ, यिनले पनि भन्छ। इन्डियनहरूले के बुझ्यो भन्छ भने हामीसँग कोही पनि रहन्छ, त्यही भएर यिनले चाहिँ 35 राष्ट्रमा आफ्नो मान्छे पठाउने कारण थियो नि, हामीसँग कोही पनि रहन्छ, एउटा रुसै त रहन्छ, देखेँ नि त अहिले रुसै त रहन्छ, कसरी होस् पनि रुसले त्यो बुझ्दैन हो। यस्तै हुन्छ नि यहाँका मान्छे। यो भू राजनीतिक चाहिँ तपाईँको
राजा ज्ञानेन्द्रको मनोविज्ञान चाहिँ के देख्नु भएको छ? जस्तो उहाँले भेट्नुहुन्छ, लन्च खानुहुन्छ, त्यही अघि हामीले जसको चित्रित गऱ्यौँ, जो मान्छेहरू के चाहन्छन्, राजा चाहन्छन् कि यहाँ के चाहन्छन्, हामीले अघि प्रश्न भन्यौँ, तिनै मान्छेलाई बोलाएर निर्मल निवासमा लन्च खानुहुन्छ, तिनै मान्छेलाई नगरकोटमा लगेर भेट्नुहुन्छ, अनि आउन खोज्नु भएको हो कि वक्तव्य पनि दिनुहुन्छ। उहाँको मनोविज्ञान चाहिँ तपाईँलाई के लाग्छ?
होइन। मनोविज्ञान त अब म कसरी भनौँ, जस्तो सम्पर्क सम्बन्ध नभएको मान्छेले ठ्याक्कै मैले बुझेँ नै मनोविज्ञान।
अनि यसो चित्रित गर्दाखेरि
मैले त भने मैले यो उनको निम्ति घातक छ, मैले धेरै पहिलेदेखि भने हुँ। मैले तिनवटा कुरा उठाइरहेको छु। यो भू राजनीतिमा लड्ने हो भने पहिलोको दृष्टिकोणमा प्रष्टता, पहिले भू राजनीति बुझ्नु पऱ्यो नेपालको र विश्वको ध्रुवीकरण बुझ्नु पऱ्यो, दृष्टिकोणमा प्रष्टता। दोस्रो चाहिँ तपाईँको संरचना, नेतृत्व, माने त्यो दृष्टिकोणमा प्रष्टता सहितको एउटा सबल नेतृत्व। र तेस्रो चाहिँ तपाईँको के हुन्छ भने दिशा, योजनासहितको दिशा, कहाँ जाने, कहाँ जाने, कसरी जाने, विधि प्रक्रिया सारा चिज हुनु पऱ्यो नि। जस्तो राजा राजा भन्छन्, मैले बारम्बार उठाएको त्यो कसरी आउँछ त? त्यो भिडले बोकेर चाहिँ डोलीमा हालेर नारायणहिटी लगिदिने हो कि होइन, तन्त्रमन्त्र गरी ल्याउने हो कि?
तन्त्र मन्त्र गरेर ल्याउने हो कि विदेशीले ल्याइदिने हो कि?
अब दलहरू सहमतिमा आन्नन्, सहमतिको बाटो बाटो हो भने दलहरू सहमतिमा आन्नन्, सबै सम्भव छैन। अनि प्रक्रिया के त? अब यस्तो चिजमा स्पष्टता भएन भने त्यो आफै धरापमा पर्ने हो। मैले भने त्यो धरापमा पर्ने हो। र मैले अघि नै भने चाहिँ त्यो चाहिँ अब भविष्यमा कहिल्यै पनि उठ्न नसक्ने गरी त्यो सदाको निम्ति अन्त्य हुने हो। त्यस कारणले यो जोखिम छ, अहिलेको नेपालको भू राजनीतिमा यो जोखिम छ। सायद उनले यो जोखिम मोल्नुपर्छ। र अब एकछिन मानौँ, अब अहिले त्यस्तो होला त्यो त अब कल्पना नगरौँ। यदि साँच्चै बाहिर जे सुनिन्छ अब यिनीकै प्रयासमा यिनीसँगै सहमतिमा होला हो नि, काङ्ग्रेसका केही मान्छेले हुन्छ भन्लान्, एमालेका केही मान्छेले हुन्छ भन्लान्, अनि त्यो नै पर्याप्त छ भन्ने हिसाबले जाने हो र देशको सङ्कटलाई सङ्कटमै छोडिदिने हो। यहाँ त सङ्कट भने त के हुन्छ भने अर्कै छ। यहाँ त आम मान्छेका जिन्दगीका चाहिँ समस्याहरू छन्, सङ्कट छन्, देशको सारो सम्पूर्ण कुरा छ, स्वाधीनताको कुरा छ, विकासको मुद्दा छ। यहाँ केही पनि हुन्न भने त्यो राजा किन मानिराख्छ कि यहाँको मान्छे?
भनेपछि साँच्चीकै देश जोगाउने हो र देशलाई चाहिँ बचाउने हो भने राजा ज्ञानेन्द्रले जोखिम मोल्न चाहिँ सक्नुपर्छ,
जोखिम नमूलिकन अनि यत्रो लडाइँ हुन्छ भन्छु क्या मैले भन्छु नि। त्यो त कस्तो भन्छ भने त्यो त या त अरूलाई प्रयोग गर्ने मान्छे मात्रै हुन् या त पुरै अबुझहरू हुन्। माने यसरी दुई फ्याक भएको
या त स्वार्थ र अवसरका लागि मात्रै यो गरेका छन्।
दुई फ्याक भएको दुनियाँको राजनीति, दुई फ्याक भएको, त्यो पनि जरैबाट नमिल्ने फ्याक, अनि त्यो फ्याकको राजनीतिमा यस्तो चाहिँ तपाईँको चिन्तनले त्यो मान्छे पार लाग्यो। जोखिम मोल्नु पर्दैन, बिना जोखिम रुसले कत्रो जोखिम मोल्यो, रुस त्यसै महाशक्ति भयो होइन। 30 देशको 32 देशको नेटोलाई त्यसै उत्तानो पार्यो पुटिनले। त्यो त आँट न हो, त्यो त जोखिम न हो। उसलाई डर थिएन। युक्रेन नेटोले हामी लडिदिन्छौँ भन्ने घोषणा गरेको थियो, रुसले हमला गर्यो भने हामी लडिदिन्छौँ भनेको थियो। बाइचान्स संयोगवश लडिदिएको भए के हुन्थ्यो?
नेटो नै रुससँग भिड्न आए के हुन्थ्यो? त्यो त पुटिनहरूले पनि हिसाब गरे होला नि।
त्यो स्तरको जोखिम मोल्न सक्नु,
तर हो जोखिम मोल्नु पर्यो, आउँदैनन् भन्ने थाहा थियो र हात हाले, तर आयो भने त रिस्क त मोल्नु पर्यो नि त।
त्यो स्तरको
त्यही भएर पुटिनले बारम्बार भनेको के भन्छ भने हामी पछि हट्ने भनेको रुस छैन भनी बुझ्ने हो। उनको हामी पछि हट्ने भनेको रुस छैन, त्यस कारणले नो कम्प्रोमाइज, कसैसँग सम्झौता हुँदैन।
भनेपछि
त्यो यो इच्छा शक्ति र प्रश्न नभइकन यो दुनियाँको भूराजनीति कसैले लड्ने कल्पना नगर्यो
यहाँसँगको कुराको कन्क्लुजनबाट मैले के प्रश्न भयो भने राजा आउनु समस्या समाधान होइन, जोखिम मोल्न सक्ने राजा आउनु चाहिँ समस्या समाधान हो।
हो। यिनको फ्रेमवर्कभित्र केही काम छैन।
यो फ्रेमवर्कभित्र आएर काम
यिनले जो कार्ड खेलाउँछ नि, हिजो गणतन्त्र आज राजा होइन, अनि चाहिँ राजाभित्र पनि बेबी राजा, अर्को चाहिँ बुढो राजा होइन, यस्तो कार्डमा खेलेर आउनु पनि त्यसको काम पनि छैन।
त्यसको।
त्यो उनको निम्ति पनि आत्मघाती कदम हो। यो नपत्याउनेले एक वर्ष हेर्छन्, ए भइहालेछ भने एक वर्षभित्र सबै चिज देख्छन्। यो सब बेकार छ। किन अन्तर्राष्ट्रिय जुन एउटा दुनियाँको डेभलपमेन्टको एउटा प्रोसेसको मैले बारम्बार कुरा छु क्या, संसार कुन दिशातिर चाहिँ तपाईँको मोडियो, यो यत्रो मूल चिजलाई नहेरिकन यहाँका थाङ्ने दुई चारवटा मान्छे अनि दुई चारवटा चाहिँ साम्राज्यवादका मान्छेले पठाएका मान्छेहरूको चाहिँ कुरामा लागेर हेर्ने मान्छेहरू डुब्ने नै हो भोलि।
भनेपछि म अन्तिममा छु। पूर्व राष्ट्रपति विद्या भण्डारी चीनको भ्रमणमा हुनुहुन्छ, उहाँलाई बडो सम्मान दिएको कुरा पनि आइरहेछ। उहाँ फर्केर आइसकेपछि अथवा कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याएर वाम ध्रुवीकरण गरेर अर्को कुनै एउटा निकास हुन सक्ने सम्भावना देख्नुहुन्छ चिनिया सरकारले?
होइन, त्यो त निकास होइन। जस्तो चिनियाहरूको मैले के बुझ्छु भन्छ भने, जस्तो अहिले उनीहरूले बुझे नि त, जस्तो विद्या भण्डारी चिन जानुभन्दा अगाडि म एउटा कुरा जोडिदिन्छु, राप्रपाको यो 15 गतेदेखिको मुभ यिनीहरूलाई धेरै पहिलेदेखि थाहा छ। जस्तो विद्यालय पनि छ, त्यो सूचना आयो होला। उनले हेटौटामा के भनिन् भन्छ भने राप्रपासँग चुनावी तालमेल गर्नु एमालेको गल्ती थियो भन्ने बोले। त्यो उनले किन बोलिन् भन्छ भने राप्रपालाई उतारिँदैछ भन्ने बुझेर बोलिन्। राप्रपालाई फिल्डमा उतारिँदैछ, कसले उतार्दैछ?
इन्डो पश्चिमाले
पश्चिमा शक्तिले, इन्डोपश्चिमा शक्तिले उतार्दैछ। त्यो बुझेपछि उनी त्यहाँ बोलिन् अनि उनी चिन गएकी छिन् होइन। यसैबाट के बुझिन्छ भन्छ भने एउटा ब्लक कन्फ्रन्टेसन भन्छ नि, ब्लकहरूको मुठभेड त यहाँ सुरु भइसक्यो। अब यो दलाल वृत्तभित्र हो। जस्तो तपाईँ हामी जस्ता मान्छे छोडिकन ध्रुवीकरण तीन खालको छ। एउटा दलाल वृत्तभित्रै चाहिँ ध्रुवीकरण सुरु भयो, अर्को समग्र दलाल जसले यही चिजलाई लोकतन्त्र भन्छ, प्रजातन्त्र भन्छ होइन, त्यो दलालहरूको एउटा कित्ता छ। त्यो दलालभित्र कस्तो, त्यो दलालै हो सबै, विद्या पनि दलालै हुन् होइन। आजसम्म यही चिजमा राष्ट्रपति भएको मान्छे अनि ऊ कसरी चाहिँ तपाईँको साम्राज्यवाद विरोधी पनि मैले मान्छु, तर तुलनात्मक रूपमा धेरै अन्तर छ। जस्तो राजाहरूले देशघात कहिले गरेनन्, विद्याले पनि देशै विरुद्ध हुने गरी कुनै पनि कदम चालिनन् होइन। जस्तो त्यही नागरिकता विधेयक पनि रोक्ने कोसिस गरिन्, रोकिन्, उनले आफूले हस्ताक्षर गरिनन्। अब त्यही पूर्व राजासँग पनि निकट सम्बन्ध छ। अनि एमालेभित्र हेर्दाखेरि अब अमेरिका इन्डो अमेरिकन ब्लकको अब ओली उनी चाहिँ चिनतिर नजिक भएको भने त्यही बहस भइरहेछ।
ओलीभन्दा फरक देखिरहेको थियो,
उनले ओलीलाई चुनौती दिँदै आएकी छिन् होइन। र चिनले अहिले चाहिँ एउटा अचम्मको काम के गर्यो भन्छ भने एमालेको वरिष्ठ नेता झन्डै पार्टी अध्यक्ष विद्या हो कि भन्ने हिसाबले चाहिँ स्वागत गर्यो, तामझामसहित स्वागत गर्यो। त्यो के हो भन्छ भने हामीले भन्छ ओ पोलराइजेसन, ध्रुवीकरण। यहाँको भू राजनीतिमा जो यथास्थितिवादी कित्ता थियो नि त्यसको बिचमा चर्को ध्रुवीकरण अब सुरु भयो होइन। जस्तो मैले पहलगामपछि भने नि युद्धविरामका दुईवटा नाटकीय घटना, एउटा अमेरिकाले घोषणा गर्ने अनि त्यसको उल्लङ्घन चाहिँ अर्कोले गराउने, त्यसपछि कि खोज्छस् त तेरो के लाग्छ भन्ने चाहिँ सन्देश दिने, त्यस्तै खालको खेल यहाँ सुरु भयो। विद्या फर्किएपछि वामपन्थी ध्रुवीकरण अथवा मोर्चाको नाममा एउटा प्रक्रिया तीव्र रूपमा अगाडि बढ्छ, त्यो सबैले बुझ्न सकिने कुरा हो र त्यो प्रक्रियाले ओलीहरूलाई बढार्न सक्छ। र मैले देख्छु त्यो कोणबाट हेर्दाखेरि ओलीको हातमा पार्टी रहला मलाई त्यस्तो लाग्दैन।
अब त्यो स्थिति आउँदैछ
एमाले ओलीको होइन वारपारमा गइगयो नि अब त यो चाहिँ यो 15 गतेपछि बिस्तारै बिस्तारै वारपारमा त गयो, आइडियु त खोलेर आइसक्यो। त्यस कारणले ओली एउटा पोजिसनमा अब आउनै पर्छ। वाम मोर्चा भाँडेको ओलीले हो होइन, जो वाम मोर्चा पहिलेदेखि भन्थे यिनीहरूले, भाँडेको ओलीले हो। पुष्पकमलको पनि त्यही रुचि छैन। अब त्यही अडानमा रह्यो भने यिनी दुवै पार्टीमा रहन्नन्, मैले बुझेको त्यही हो होइन। जस्तो अर्को पक्षले पनि त हात हाल्ने भयो नि त। अब जस्तो बङ्गलादेशमा जो हात हाले नि, सेनामाथि हात हालेर युनुसको कार्यक्रम त रोके नि, बन्द त गरिदिए। त्यस कारणले अब बिस्तारै बिस्तारै जो गिजोलेका थिए नि नेपालको भू राजनीति, यो अब एउटा नयाँ चरण, त्यो चरण भनेको कन्फ्रन्टेसन अथवा मुठभेडको चरणतिर प्रवेश गर्यो, यो प्रारम्भ बिन्दु हो, नयाँ अध्यायमा प्रवेश गर्यो।
भनेपछि नयाँ अध्यायमा प्रवेश गर्यो।
र एउटा सकारात्मक कोणबाट हेर्दाखेरि यो चाहिँ साम्राज्यवादको अन्तिम प्रयोग हो यो होइन, यो अन्तिमै प्रयोग हो। जस्तो यसपछि चाहिँ तपाईँको त्यही राजा र हिन्दू लामो समय गृह कार्य गरेर लामो समयसम्म मान्छेको दिमाग भुटेर होइन तपाईँको राजावादी र हिन्दूवादी भएका मान्छेहरू हुन् होइन, रिजर्भेसनमा राखेका थिए नखोलेर। अब यसलाई चाहिँ एक्सपोज गरिसकेपछि उनीहरू पनि साह्रै अप्ठ्यारो ठाउँमा परेरै गरेका हुन्, न त रिजर्भेसनमै राख्थे, अरूबाट काम हुने भए भए यसलाई एक्सपोज गर्दैनथे, तर गर्नुपर्ने बाध्यता आयो। अब सबै खुल्छन्, को कसको किताबमा हो सबै अब खुल्छन् र यहाँ कोही बिचमा बच्चा मलाई त्यस्तो लाग्दैन।
छदम भएर अब काम गर्न सकिन्छ,
छद्म भएर अब यहाँको भूराजनीतिमा अब गाह्रो छ, मैले भने छद्म भूमिका खेल्न गाह्रो छ। यो भनेको निकासतिरको एउटा यात्रा पनि हो, यो एउटा विस्फोटतिरको चाहिँ यात्रा पनि हो, सँगसँगै त्यससँग जोडिन्छ एउटा निर्णायक निकासतिरको यात्रा पनि हो।
त्यो सङ्घारमा छौँ हामी।
मलाई लाग्छ सङ्घारमा छौँ, त्यसैले जित्छ, यिनको केही लाग्छ मलाई त्यो कतै पनि विश्वास छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।